नमस्कार, समयभित्रको समयमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीसँग चाँदनी जोशीज्यू हुनुहुन्छ। उहाँ दक्षिण एसियाको महिला आन्दोलनकी सशक्त खम्बा हुनुहुन्छ। एउटा यस्तो पृष्ठभूमि जहाँ टेकेर चाहिँ अहिले हामी महिला आन्दोलनको कुरा गरिरहेका छौँ। त्यो नेपालमा, बङ्गलादेशमा, पाकिस्तानमा, समग्र साउथ एसियामा उहाँले दक्षिण एसियाली महिला आन्दोलनको नेतृत्व युनिफेममा रहेर गर्नुभयो। युनिफेम जुन चाहिँ नि युएन वुमेन भनेर चिनिन्छ अहिले, त्यो संयुक्त राष्ट्रसङ्घको जेन्डर इन्टिटी हो। र त्यति बेलाको जमानामा धेरै वर्ष अगाडि उहाँले गर्नुभएका कामहरू, उहाँले खस्रिनु भएको गोरेटोमा आजभोलि चाहिँ नि हामी हिँडिरहेका छौँ। र उहाँ चाहिँ नि नेपालमा लामो समय उहाँले नेपाल सरकारको सहसचिवसम्म भएर काम गर्नुभयो। पद्मकन्या कलेजमा पढाउनु भयो, पाल्पामा जन्मिनुभयो, काठमाडौँमा हुर्किनुभयो र उहाँको चाहिँ नि एउटा नेपालकै शिक्षा हुँदाहुँदै पनि अन्तर्राष्ट्रिय जगतमा आफ्नै नेम फेम, एउटा ड्रिम टिम अवार्डसम्म पनि संयुक्त राष्ट्रसङ्घको प्राप्त गर्नुभयो। उहाँको परिचय हामीले जति दिए पनि कम हुन्छ। नेपालका धेरै जिल्लामा आफै पैदल हिँडेर पुग्नु भएको छ। एउटा गाउँ र सहर अन्तर्राष्ट्रिय जगतलाई जोड्नको लागि उहाँले जुन प्रकारको एउटा भूमिका निर्वाह गर्नुभएको छ त्यो उल्लेखनीय, अतुलनीय र स्मरणीय छ। आज यस्तो व्यक्तित्वसँग कुरा गर्न पाउँदा हामीलाई साह्रै खुसी लागेको छ, एकदमै गौरवान्वित अनुभव भएको छ। म आफू व्यक्तिगत रूपमा पनि साह्रै नै गर्व महसुस गरिरहेको छु। धेरै धेरै स्वागत छ हजुर।
हस्, धन्यवाद बबिताजी।
कहिलेदेखि हजुरसँग कुरा गर्न खोजेको, मैले जति बेला मेरो समयभित्रको समय सुरु गरेँ त्यति बेलादेखि नै हजुरसँग कुरा गर्ने भन्दा भन्दै कहिले के कहिले के त्यो मेसो जुरिरहेको थिएन। सुरुवात पनि कहाँबाट गरौँ जस्तो लाग्छ, किनभने हजुरको यति ठुलो अनुभव छ, गाउँदेखि सहरसम्म अनि नेपालदेखि दक्षिण एसिया र पुरै विश्वभरिको त्यो अनुभव कसरी कहाँबाट सुरु गर्ने भन्ने म आफैलाई पनि अलिक कन्फ्युज भइरहेको छु। तर मलाई एउटा कुरा चाहिँ के सोध्न मन लाग्छ भने सुरुवातमा अब यति लामो जिन्दगीको यात्रामा सबैभन्दा महत्त्वपूर्ण पाटो चाहिँ के रहेछ?
मलाई कस्तो हुन्छ भने म चाहिँ धेरै सिक्न चाहने मान्छे, सिक्न चाहने र हरेक पहिला पहिला मैले सिकेँ कि हरेक कुरा, र मेरो जुन नेपालको अनुभव छ त्यही मैले दक्षिण एसियामा त्यही अनुसार मैले काम गरेँ र त्यसै गरिकन विश्वमा पनि त्यही कुराले चिनियो भन्नु पऱ्यो है। भन्दाखेरि त्यो जुन काम भनौँ, बेस्ट प्र्याक्टिसेस भनौँ, जे भन्नुहुन्छ, जे नाम दिए पनि नि, त्यो नयाँ पार्ट चाहिँ अझै सिक्न चाहिँ अझै लालायत छु कि म अझै सिक्नुपर्छ, अझै बुझ्नुपर्छ। झन् अब त डिजिटल इनोभेसन्स भन्छन्, नयाँ नयाँ कुरा भन्छन्, at the tip of your finger सबै छ।
हजुर,
अनि जुन प्रकारको प्रोसेस थियो नि टेक्नोलोजी, हजुर हजुर, झन् झन् है अझै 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 धेरै बात पायो भने अझै बुझिन्थ्यो कि अझै सिकिन्थ्यो कि भन्ने त्यो चाहिँ हुँदो रहेछ।
भनेपछि जे गर्यो त्यही महत्त्वपूर्ण जस्तो रहेछ। भनेपछि हजुरको जता जता जे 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 गरे पनि त्यो महत्त्वपूर्ण पाटो हुँदो रहेछ भनेर चाहिँ नि हजुरलाई फिल भयो अघि। किनभने अब हजुरको त कस्तो छ भने अब धेरै विश्वको पनि एकदमै चर्चित नेताहरूसँग होइन, ठुल्ठुलो नेताहरूसँग जो नामी थिए छन् होइन, जस्तो भनौँ न इन्डियामा बस्दाखेरि अब्दुल कलामसँग जो चाहिँ राष्ट्रपति हुनुहुन्थ्यो, अब पाकिस्तान बस्दाखेरि मुशर्रफसँग होइन, शौकत अजिजसँग अनि बिल क्लिन्टनसँग पनि यहाँको भेट भयो। र यसरी जुन प्रकारको अब विश्वको एउटा टप लिडरहरूसँग काम गर्दाको अनुभव हामीलाई अलिकति केही कुराहरू।
हजुर, मलाई चाहिँ कस्तो लाग्थ्यो भने चाहिँ त्यो वर्ल्ड लिडर्सहरूसँग भेट्दा नि उहाँहरूले महिलाको मर्म बुझ्नु पर्यो, उनीहरूको अधिकारबारे सुन्नु पर्यो, किनकि गभर्मेन्टको आवाज त उहाँहरूका पुग्छ, ठुलो ठुलो इन्स्टिट्युसनको कुरा पुग्छ, तर त्यो माइक्रो भोइसेस त पुग्दैन नि। मैले चाहिँ त्यो जोड्ने काम गरेँ, linking the micro to macro भनेर वर्ल्ड लिडर्स बिल क्लिन्टनसँग कुरा मेरो भेटघाट हुँदाखेरि पनि उहाँलाई महिलाबारे ल्यान्ड राइटको कुरा गरेको थिएँ मैले।
ए हजुरले अमेरिकामै भेटघाट भयो है उहाँसँग?
सुनामी होइन, इन्डियामा।
ए
उहाँ चाहिँ हाम्रो युएनको इन्भोय हुनुहुन्थ्यो ह्युमेनिटेरियन असिस्टेन्समा, र मैले पनि सुनामीमा धेरै काम गरेको, श्रीलङ्कामा पनि इन्डियामा पनि।
ए हजुर हजुर।
अनि त्यो अनुभवले चाहिँ उहाँले हामीसँग बुझ्न आउनुभएको थियो। गभर्मेन्ट अफ इन्डियाले चाहिँ ठुलो एउटा नेसनल कन्फरेन्स गराएको थियो, अनि त्यसको लागि चाहिँ हामीसँग इनपुट लिन आउनुभएको थियो। अनि मैले त्यही भनेको थिएँ, अहिले हो महिलाको प्रपर्टी राइट छैन, उसको नाममा कति ल्यान्ड छ त? छैन नि। त्यसैले ल्यान्ड राइटको लागि चाहिँ मैले बार्गेन नेगोसिएट गरेँ बिल क्लिन्टनसँग र उहाँले चाहिँ त्यो सुन्नु पनि भयो र नेसनल सेमिनारमा बोल्नु पनि भयो कि महिलाको नाममा अब 14 वर्षको छोरा छ, छोराको नाममा पाउने जग्गा उसको नाममा नहुने भन्दाखेरि किन?
हजुर। त्यही विषयलाई।
यदि हस्बेन्ड छ र उनीहरूको जोइन्ट पट्टा गर्ने भए गरौँ, नभए महिलाकै नाममा हुनुपर्छ भनेर त्यो ल्यान्ड राइटको लागि जति मैले वर्ल्ड लिडरसँग भेटेको छु, कतै न कतैसँग चाहिँ महिला, त्यो एक्सक्लुडेड महिला भन्छौँ नि, पछाडि पारिएको महिलाको लागि नै मैले उहाँको अधिकारको लागि कुरा गरेको छु।
हजुर। हजुर। कुनै न कुनैबाट त्यसबाट हजुरले त्यो बुन्ने काम भनौँ न, जुन चाहिँ नि हजुरको पुस्तक पनि आउँदैछ अहिले होइन, दक्षिण एसियाली महिलाहरूलाई बुन्ने हजुरको शीर्षक।
हजुर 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 हजुर, Weaving my South Asian tapestry भनेको छु मैले।
हजुर।
त्यो एक एकवटा के भन्छ नि, रेसो रेसो कसरी तानमा कसरी कसरी त्यो ल्याएर एउटा बुट्टा बनाएर कसरी चाहिँ महिलाको अधिकार हक हितको लागि चाहिँ लड्ने भन्ने कुरा नि।
हजुर, तान। यो किताबको लागि चाहिँ नि हजुरको अब धेरै वर्षको अनुभव यसमा सुरुदेखि नै छ?
हजुर, अब कस्तो भने बबिता बहिनीको पनि एउटा ठुलो हात छ नि किताब निस्किनेमा त, र अनुभव चाहिँ लेख्नु पर्यो भनेर धेरैजना साथीहरूको, शुभचिन्तकहरूको धेरैको भनाइ के थियो भने यो अनुभव त बाँड्नु पर्यो नि, यो लिगसी त चल्नु पर्यो, अरू नेपालमा अरू महिलाहरूले र यङ जेनेरेसनले पनि सिक्नु पर्यो, गर्नु पर्यो भन्ने कुरा नि।
हो नि, एउटा डकुमेन्टेसन भयो भने त पछिसम्मलाई त्यो त हस्तान्तरण जस्तो भयो नि त, आफ्नो नलेज एक्सपिरियन्स।
हजुर हजुर, गर्नु पर्यो भन्ने कुराले नि म चाहिँ इन्सपायर्ड भएँ भनौँ न लेख्नको लागि।
हजुर।
लेख्न चाहिँ गाह्रो चाहिँ भयो, किनकि गाह्रो भएको के थियो भने चाहिँ मेन मैले आफ्नै मेमोरीबाट लेखेँ, मेरो दिमागमा के के थियो।
हजुर।
अब कस्तो हुँदो रहेछ भने कि चाहिँ घत्लाएको कुरा हुने रहेछ, कि धेरै दुःख भएको कुरा सम्झिने रहेछ मान्छेले, कि धेरै खुसी भएको कुरा सम्झिने रहेछ कि त्यो कुरा चाहिँ यो किताब लेख्दा मलाई अनुभव भयो। र कुनै कुनै च्याप्टर चाहिँ धेरै गाह्रो भयो मलाई लेख्न। लाइफमा ट्रेजेडी पनि त्यस्तै भयो, त्योहरू लेख्दा चाहिँ अति नै गाह्रो भएको थियो, अति नै गाह्रो भएको थियो। कति ठाउँमा त हल्ट गरेको थिएँ कि, रोकिने, मेरो पेन रोकिने, अनि फेरि आफूलाई इन्सपायर गर्यो, फेरि लेख्यो गरेर।
खास म यो प्रश्न त गर्ने नै वाला पनि थिएँ कि, किनभने जसो हजुर वर्षौँदेखि बोल्ने, एडभोकेसी गर्ने होइन, मानिसहरूलाई कन्भिन्स गर्ने, ठुल्ठुलो नेताहरूसँग नेगोसिएसन गर्ने, त्यस्तो कामहरू चाहिँ हजुरबाट भयो होइन। यो लेख्ने र बोल्ने कुरा बिचको फरक चाहिँ के रहेछ?
के रहेछ भने चाहिँ बोल्दा चाहिँ फररै आउने, it's much easier to talk है, भन्दाखेरि सजिलो हुने।
हजुर। हजुर।
लेख्दा चाहिँ के हुने रहेछ भने चाहिँ त्यो इमोसन्सहरू नि, फेरि आफू लिट्रेचरको स्टुडेन्ट भएर पनि हो मलाई गाह्रो भएको।
हो, र हजुरले त पढाउने पनि इङ्ग्लिस लिट्रेचर होइन?
हजुर हजुर, इङ्ग्लिस लिट्रेचर पढाएको, त्यो ल्याङ्ग्वेज र लिट्रेचरको दखल भएको भएर everything has to be correct, everything has to be precise भने त्यो हो कि त्यो पर्फेक्सन खोज्दा खोज्दा गाह्रो भएको नि।
कि त्यसले गर्दा निकै समय पनि लाग्यो यो पुस्तक आउनको लागि।
हजुर, त्यो लाग्यो पनि बहिनी। र अर्को कुरा के भयो भने लोभ लाग्दै गयो कि अपडेट गर्दै जाउँ भन्ने कुरा भयो। 2015मा एउटा ठुलो मोड भयो नि हाम्रो नेपालको लागि नि, अर्थक्वेकले गर्दा, जुन डब्लुएफडीमा होइन बहिनी पनि साथमा हामी सँगै छौँ त्यो यात्रामा भन्दाखेरि डब्लुएफडिएमको त्यो क्याप्चर गर्न मन लाग्यो,
अर्थक्वेकले गर्दा। हजुर। हजुर। हजुर, वुमेन फ्रेन्डली डिजास्टर म्यानेजमेन्ट, जसलाई हामी छोटकरीमा हजुर डब्लुएफडिएम भन्छौँ।
डिजास्टर म्यानेजमेन्टको डब्लुएफडिएमको ग्रुप भयो। र
हजुरले यसको यो संयोजन गरेर अहिलेसम्म पनि एउटा प्रेसिडेन्टसिप लिइरहने र हामी त्यसमा काम गरिरहन पाउने भने पनि एउटा ठुलो हाम्रो लागि पनि धेरै ठुलो एउटा अवसर हो।
होइन त्यो पनि हामीले पनि एउटा एकदमै इनोभेटिभ कुरा गरेको हो कि अरूको, हामीले अरूको देखासेखी गरेको होइन, हामीले आफूले नै आफ्नै एउटा के भन्छ अपनत्वबाट उठाएको इन्स्टिट्युसन भयो नि। हामीले डिसाइड गर्यौँ यसलाई रेजिस्टर गर्दैनौँ होइन, एउटा इक्जाम्पल भयो कि 11वटा यत्रो ठुलो नेटवर्कले पनि मिलेर काम गर्न सक्दो रहेछ त होइन, विदाउट हजुर आफ्नो आफ्नो स्ट्रेन्थ ल्याएर आयौँ है।
हो नि। सबैको आफ्नो एक्सपर्टिज भएको संस्थाहरू होइन। हजुर। हजुर। अनि नि अब हजुरको चाहिँ नि अब भेटघाटको कुराहरू गर्दाखेरि होइन, ठुल्ठुलो मान्छेहरूसँगको कुराकानी गर्दाखेरि यस्तो उहाँहरूले दिने रेस्पोन्स के, मैले चाहिँ किनभने कति त मेरो आँखा अगाडि पनि देखेको छु। म एकपल्ट पाकिस्तान जाँदाखेरि मैले हजुरलाई जुन त्यहाँको मन्त्रीज्यूहरूले बोलेको सुने नि होइन, एउटा पब्लिक मिटिङमा भनौँ न, अब त्यो चाहिँ नि उहाँहरूले भाषण गर्दाखेरि नै अनरेबल चाँदनी जोशी भन्दाखेरि चाहिँ म त I was like ओ देशमा त माननीयज्यूहरूलाई मात्रै, सांसदहरूलाई मात्रै भन्ने गरेको थियो अनरेबल भनेर होइन, मन्त्रीज्यूहरूलाई मात्रै भन्ने गरेको थियो। पाकिस्तानमा त चाँदनी दिजूलाई त अनरेबल भन्दो रहेछ भन्ने त्यो फिल पनि भएको थियो कि होइन। त्यो एउटा रेस्पेक्ट कमाउनको लागि चाहिँ के गर्नु पर्दो रहेछ?
दुई तिनवटा कुरा भयो नि। एउटा coming back to my book again, एउटा के मैले चाहिँ किताबमा लेख्न खोजेको छु भने चाहिँ what main gist मेरो किताबमा के भने एउटा नेपाली छोरीले आँट्यो भने जे पनि गर्न सक्छ है, बिङ अ कमनर है, कतै कसैको पुल पुस थिएन नि त मेरो, आफ्नै खुट्टामा उभिएर आफ्नै हातले गरेर हजुर, आफ्नै संसार बनाएर, एज you said 65 जिल्लामा आफै हिँडेर गएर, त्यो बेला त बाटोघाटो पनि थिएन नि त, बागलुङ पुग्न 4 दिन लाग्थ्यो है, धरानबाट धनकुटा हिँडेरै जानुपर्ने थियो या त्यस्तो गर्दाखेरि पनि लडीबुडी गरेर पनि 65 जिल्ला पुगेँ है।
हजुर। हजुर। आफ्नै संसार बनाएर, हिँडेरै जाने है।
कहाँ छ त त्यो लुकेर बसेका आश्रित महिलाहरू जसमा चाहिँ कहिले पनि विकासको फल चाख्न पाएनन्, उनीहरू कहाँ छ भने खोजी खोजी हिँडेँ नि त म, त्यो खोजेर हिँडेर हो नि, नभए त सदरमुकाममा गयो, चट्ट प्रोग्राम गरेँ, चट्ट मोटरमा बस्यो, फर्किनु पनि सक्थेँ नि। आफैले खोजेको दुःख हो नि त मैले। I wanted to find the right women.
फेरि त्यति बेलाको जमानामा अहिले जस्तो हेर्ने दृष्टिकोणहरू पनि त कस्तो अर्कै थियो नि त होइन। महिलालाई हेर्ने दृष्टिकोण पनि अब अहिले त ल अब हुनपर्छ रिप्रेजेन्टेसन भन्नेहरू थियो, तर हजुरहरूको पालामा त यहाँहरूले नै सुरु गरे भयो नि त है, यो किन कस्तो भन्ने खालका कुराहरू त्यति बेलाको केही अनुभवहरू।
अब हजुर, र जुन मन्त्रालयमा म काम गर्थेँ नि त्यो बेला पञ्चायत र स्थानीय विकास मन्त्रालय थियो।
हजुर। स्थानीय विकास, हजुर।
त्यो मन्त्रालयमा त स्पेसल के भन्छ इन्डिजिनस पिपलको लागि प्रोग्राम थियो कि चेपाङको प्रोग्राम थियो, त्यो धादिङमै थियो प्रोग्राम।
ए
अब उनीहरूलाई पैसा पनि दिने है, भत्ता पनि दिने, खाना पनि दिने, लुगा पनि दिने।
ए पञ्चायतकालमै त्यस्तो प्रोग्राम थियो दिजु?
हजुर हजुर हजुर, त्यस्तो प्रोग्राम मन्त्रालयकै प्रोग्राम हुँदा मैले चाहिँ त्यही महिलाहरू कहाँ गएर मैले होइन यिनीहरू सेल्फ रिलायन्ट हुन्छन्, सस्टेनेबल प्रोग्राम लग्ने भन्दा हाँसो उठ्थ्यो होला क्या उहाँहरूलाई।
ए
ट्रिपल डिसएडभान्टेज, न उनीहरूले मौका पायो न कुनै प्रकारको स्किल छ उनीहरू कहाँ, भन्दाखेरि उनीहरूको लागि तिमी किन कराएर हिँड्ने भन्ने कुराहरू नि। अब त्यो डब्लुडिओहरूको कार्डहरू सुरु गर्ने नि किन चाहियो, खरदार सुब्बा गरे भइहाल्छ नि भन्ने।
हो। त्यो महिला विकास अधिकृतहरू है, जुन हजुरको पालामा सुरु भयो होइन, उहाँहरूको अब त्यो इन्भिजनै हजुरले गरे भयो नि होइन, अवधारणा नै त्यो आयो।
हजुर हजुर, एक्ज्याक्टली एक्ज्याक्टली।
त्यो आइसक्दाखेरि त्यति बेला चाहिँ खास त्यो, अनि मैले पढाए पनि थिएँ हजुरको त्यहाँ, त्यति बेला चाहिँ कस्तो भने कहाँ अफिसर हुने महिला छन् यो देशमा भनेर एकदम हजुरलाई चाहिँ हुँदैन, यो हुनै सक्दैन भन्ने खालको कुरा खास के भएको थियो दिजु त्यति बेला?
हजुर हजुर। ए के थियो भने युनिसेफ चाहिँ हाम्रो डोनर, र उनीहरूको चाहिँ प्रोजेक्ट प्रपोजलमा के थियो भने युनिसेफको कन्सल्टेन्टलाई लिएर गएर गाउँमा काम गराउने भन्ने थियो र चाहिँ प्रोजेक्ट सकेपछि सक्यो।
हजुर।
मैले होइन, इन्भेस्ट गरेर त्यो महिलालाई ट्रेनिङ गरेर त्यत्रो अभिभारा दिएर सिकाएर होइन पुरा सबै सिकिसकेपछि उसलाई किन जान दिने, ऊ त गभर्मेन्टको कार्डर होस् न, उसले त अरू महिलाको पनि विकास गर्न सकोस् भन्ने सस्टेनेबल हुनु पर्यो भन्ने चाहिँ मेरो ऊ थियो।
तर कतिले चाहिँ त्यति बेला अफिसर महिला कहाँ पाउने भनेर हजुरलाई प्रश्न गरेको थियो भनेर भने।
हजुर हजुर, त्यत्रो पढाइ महिला पिपलको बोटमुनि हुन्छन् र भन्ने कुरा धेरै नै सङ्घर्ष गरियो अघि, तर सङ्घर्षमा जित्यो भने भन्नु पर्यो। र अहिले पनि त्यो महिला विकास अधिकृतको कुरा गर्दाखेरि I get goosebumps क्या अहिले पनि नि, जुन काम।
होइन अब हो र अहिले पनि खाँचो छ कि दिजु। अहिले कस्तो भयो भने यो पछिल्लो चरणमा जुन हामी सङ्घीयतामा गयौँ, त्यो भइसकेपछि महिला विकास शाखाहरू हटायो होइन, यो त प्रत्येक जिल्लामा थियो नि त हजुरको, अब हजुरले इन्भिजन गरेर गरेको। अब अहिले चाहिँ कस्तो भइदियो भन्दाखेरि जिल्लामा महिलाहरूको हेर्ने हुनै छैन कि। अब गाउँपालिकामा नगरपालिकामा एउटा जेएससी फोकल पोइन्ट चाहिँ छ, तर पहिला जुन एउटा महिला विकास शाखा भनेर जुन अलिकति पावरफुल होइन, जुन महिलाहरूको आफ्नो ठाउँ आफ्नो ठाउँ भन्ने थियो नि, एउटा आफ्नै स्थान हो यो त भन्ने थियो, त्यो खालको चाहिँ नि अहिले छैन।
हजुर,
त्यसले पनि अलिक मिस हुन्छ कि कति कुराहरू गाउँहरूमा हिँडिरहेको हुन्छु, मलाई पनि कतिले भनेर लौ न यो महिला विकास शाखा फेरि ल्याउन सक्दैन भन्नुहुन्छ, त्यति बेला म हजुरलाई सम्झिन्छु कि कुन लेभलबाट सोचेको कुरा अब आजभोलि त्यो नहुँदाखेरि एकदम मिस चाहिँ नि भइरहेको छ।
जस्तो कि औचित्यको कुराहरू गर्दा नि बहिनी कस्तो भने धेरैचोटि जेन्डर भन्ने कुरा आउने साथै त्यो औचित्य नै हराएर जान्छ क्या। केही कुरा भयो देशमा, डिजास्टर भयो अरे भनौँ है, अब इन्सर्जेन्सी भयो अरे भनौँ, कुनै एउटा कुरा भयो कि जेन्डर चाहिँ पछाडि ब्याक सिटमा पुग्यो, ब्याक बर्नरमा पुग्छ कि जहिले पनि नि।
भन्दाखेरि एकचोटि मलाई याद छ, त्यो बेला चाहिँ म ऊ थिएँ, मन्त्रीजी कुमार खड्का मन्त्रीजी हुँदाखेरि, यही महिला मन्त्री हुनुहुँदाखेरि यही मेरो यहीँ ड्रइङ रुममा आउनु भएर उहाँले मलाई आह्वान गर्नुभएको, थिङ्क ट्याङ्क बनाउँदैछु, त्यसको कोअर्डिनेसन गरिदिनु भनेर भन्नु भएको थियो।
महिला मन्त्री उहाँ, हजुर। स्टेरिङ कमिटी, थिङ्क ट्याङ्क,
र त्यही सन्दर्भमा भेटघाट हुँदाखेरि चाहिँ मन्त्रीजीले पनि सचिवजीले पनि महिला मन्त्रालय नरहने भयो नयाँ उसमा, हजुर स्ट्रक्चरमै छैन भनेपछि अनि मैले कहिले पनि कुनै प्रधानमन्त्रीलाई पनि म भेट्छु, म जानुपर्छ भेट्नुपर्छ भनेर मैले कहिले पनि ट्राई गरेको छैन।
हो, त्यो स्ट्रक्चरमा महिला मन्त्रालय नराख्ने भन्ने पनि कुराहरू भएको थियो, हजुर। हो।
तर त्यो बेला चाहिँ मैले हाम्रो उर्मिलाजीलाई भनेर मैले नभेटी भएन प्रधानमन्त्रीजीलाई, हजुर उर्मिला अर्यालजीलाई, मान्यजीले भोलिपल्टै नै मिलाइदिनु भयो।
उर्मिला अर्याल। ए
अनि भोलिपल्ट मैले पुरा त्यो टिमलाई, थिङ्क ट्याङ्कको टिमलाई लिएर गएर उहाँलाई गएर यो कुरा भनेँ र अहिले एसडिजीको यस्तो भइरहेछ, एमबिजी हामीले गोल 3 अचिभ गर्न सकेनौँ, अब एसडिजीमा पनि त्यही हुने भयो, मन्त्रालय नै नभएपछि ल मलाई त थाहै छैन भन्ने भयो प्रधानमन्त्रीजीलाई, यो थाहा थिएन।
हजुर। को मन्त्रा त्यति बेला प्रधानमन्त्री?
पुष्पकमल दाहाल।
हजुर।
अनि उहाँलाई भनेपछि ल म I'll see to it भनेर भन्नुभयो। अब त्यहाँ त भयो, तर अरूतिर पनि गर्नु पऱ्यो नि। एउटा हाम्रो चाहिँ के भन्छौँ नि, 3 प्रङ्ड अप्रोच भन्छौँ नि हामी, एउटा मात्रै गरेर भएन भनेर।
हजुर।
अनि सेकेन्ड डे नै हामीले पार्लियामेन्ट र यसमा चाहिँ हाम्रो रन्जु झाजीको नाम याद आउँछ कि उहाँ चाहिँ पार्लियामेन्ट्री कमिटीमा हुनुहुन्थ्यो, हजुर महिला, हजुर, अनि उहाँ हुनुहुन्थ्यो।
हो, वुमेन महिला बालबालिका समितिमा हुनुहुन्थ्यो, हजुर।
त्यस्तै गरिकन सबै पार्टीको महिला पार्लियामेन्टेरियनहरूलाई बोलाएर सभाको क्याफेमा भेट भएको थियो, बोलाएर अनि मैले नि पावर पोइन्ट प्रेजेन्टेसन गरेर उहाँहरूलाई सबैलाई भनेर यस्तो यस्तो भयो र you will have to make it, you have to undo this, र हाम्रो महिला मन्त्रालय नभए भने त लाज मर्नुहुन्छ र हाम्रो इस्यु कहाँ जाने भन्ने कुरा निकालेर चाहिँ उहाँहरू पनि सबै तात्तिनु भयो।
ए हजुर।
र चाहिँ मलाई के भन्नुभयो भने पार्लियामेन्ट्री कमिटीमा आएर तिमी बोलिदिन्छौ त भन्नुभयो। मैले डेफिनेटली जहिले बनाउनुहुन्छ म आउँछु, म will चेयरमा भए पनि म आउँछु भनेर म गएँ। र मसँग बिमला राईजी हुनुहुन्थ्यो, सृष्टि र शान्ता श्रेष्ठजी, हामी चारजना मात्रै जुट्यौँ त्यो दिन। अनि हामी तुरुन्त अहिले बोलाउनु भएको 1 घन्टा हामी त्यहाँ पुग्यौँ र मैले प्रेजेन्ट गरेर जस्टिफिकेसन दिएर सबैलाई चित्त बुझाएँ र we still have that मन्त्रालय।
दिजु, म हजुरको एजको मान्छेसँग नि हामीले कुरा गर्दाखेरि प्रायः कस्तो हुन्छ भने उहाँले यसो गर्नुभएको थियो, हजुरले चाहिँ यस्तो गर्नुभएको थियो भन्ने थियो, पास्टमा जान्छ क्या। तर you're still doing के कति कुराहरू हुन्छ नि, जस्तो अब डब्लुएफटिएमको पनि अब कोअर्डिनेसनको कुराहरू, अध्यक्षताको कुरा होइन, अनि अर्को चाहिँ नि अब यो उसमा साउथ एसियन लेभलमा होमनेट साउथ एसियाको त्यो लिडरसिपको कुरा होइन, यो सभाको भनौँ न अब एक किसिमको त्यो मेन्टरसिपदेखि लिएर लिडरसिप भनौँ होइन, त्यो सबै कुराहरू यो अहिलेकोसम्म यो एजसम्म आएर काम गर्नको लागि कन्टिन्यू पहिला जे जे कामहरू भइरहेको थिए त्यसको मुख्य मुख्य कुराहरू जहाँ चाहिँ आफ्नो मेन्टरसिप जरुरी छ, जहाँ चाहिँ आफ्नो लिडरसिप जरुरी छ, त्यो छत्रछाया दिनको लागि अहिले पनि you're active के, अहिले पनि त्यत्तिकै सक्रिय। यो कहाँबाट यो स्ट्रेन्थ चाहिँ कसरी आउँछ?
It comes from you all है बहिनीहरू, हजुरहरूबाट आउँछ यो चाहिँ मलाई जोस भनौँ न, अझै जोस, प्यासन भन्छु म त, अझै प्यासन आउँछ। किनभने कस्तो लाग्छ मलाई भने सबैको चाहिँ we are very, I believe in destiny, very strongly in destiny के हजुर।
लेखन्तमा।
के भने कर्मको कुराहरू के, अब जसले अब गरिरहेछन् बहिनीहरूले राम्रो काम गरेछ, I don't need to interfere, म त्यो गर्नु परेन नि, भइरहेछ, राम्रो काम भइरहेछ। तर जहाँ मेरो योगदानको जरुरी छ त्यहाँ चाहिँ I should be there भन्ने चाहिँ अझ पनि मलाई लाग्छ। र जहाँ चाहिँ कस्तो हुँदो रहेछ भने जहाँ चाहिँ तपाईँलाई welcome गरिन्छ, इनपुट लिइन्छ होइन, जुन एउटा इज्जत दिन्छ, सत्कार दिन्छ भन्ने कुरा, त्यहाँ चाहिँ you want to do more है। मलाई चाहिँ कस्तो लाग्छ भने ढोका ढ्याकढ्याक गरेर इन्टरफियर गर्न मलाई मजा लाग्दैन, पर्सनली पनि प्रोफेसनली पनि। तर कसैले आऊ भनिदेऊ गरिदेऊ भनेर चाहिँ म एकदम लालायत भएर जान्छु, म गर्छु पनि। It's the same with Homenet South Asia.
हजुर,
Homenet South Asia चाहिँ मैले हिजो मात्रै मेरो किताबमा पनि मेरो सबभन्दा लामो च्याप्टरै होमनेट साउथ एसिया र बेजिङ छ।
होमनेट साउथ एसियामा।
बेजिङको फलोअप।
बेजिङको त अब हामीले कुरा नै गर्नुपर्छ, किनभने अब हजुर हजुर अब Commission on the Status of Women होइन, CSW को मिटिङ चाहिँ अब भव्य हुँदैछ त्यो चाहिँ न्युयोर्कमा होइन मार्चमा, र त्यस्तो ठुलो कार्यक्रममा चाहिँ हजुरको पुस्तक विमोचन हुँदैछ।
हजुर, बेजिङको हजुर फलोअप दुईवटा चाहिँ एकदमै लामो छ। हजुर,
त्यो हामी सबैको लागि मेरो विचारमा नेपालीको पहिलोपल्ट कुनै त्यस्तो किताब विमोचन भएको त हुनेवाला त पहिलोपल्ट नै होला। अब त्यो कसरी यो त्यहाँ गर्नुपर्छ यो किताब विमोचन भन्ने चाहिँ कसरी भयो?
त्यो पनि म डेस्टिनी नै भन्छु बहिनी, किनभने किताब हामीले प्लान गरेको चाहिँ अर्ली 24मा निस्किनु पर्ने थियो नि त, मार्च 24मा एम गरेको, तर 24 चाहिँ मेरो लागि एकदमै बिजी इयर हुनुभयो। मैले 3-3वटा अवार्ड पाएँ, I was recognized हजुर, 3वटा अवार्ड पाएँ त्यहाँ, र मेरो ट्राभल पनि भयो, CSW पनि गएँ, र त्यसको अलावा विभिन्न प्यानलहरूमा आफूले पनि प्यानल अर्गनाइज गरेँ, अरू डिफ्रेन्ट धेरै प्यानलहरूमा भाग पनि लिएँ, र चाहिँ एउटा रियुनियन जस्तो भयो कि है, युएन।
24मा। विश्वभरिको साथीहरूलाई भेट्ने मौका पनि भयो हजुरलाई।
हजुर हजुर हजुर, जहाँ पनि गएको छ ग्वाम्म अँगालो हालेको छ, हजुर ग्वाम्म अँगालो हालेको छ, my God भनेर।
हो, त्यो त मैले देखेको छु।
It was a real reunion, र त्यसबाट मलाई अझै ऊर्जा आयो कि I can still do भनेर। अनि एउटा इन्ट्रेस्टिङ के भयो भने 3 महिना अगाडि चाहिँ फ्रान्सबाट एउटा इन्भिटेसन आयो है, अमाउस भन्ने एउटा इन्स्टिट्युसनले इन्भाइट गर्यो कि we want to hear you, तिम्रो एक्सपिरियन्स सेयर गर्न आऊ भनेर बोलाउनु उहाँले, र कहिले पनि नसुने इन्स्टिट्युसन भनेर गएँ पनि।
ए हजुर।
3 आवर्स लाग्थ्यो ट्रेनमा प्यारिसबाट।
ए हजुर हजुर।
कस्तो इन्ट्रेस्टिङ, त्यस्तो चाहिँ मैले कुनै पनि असेम्ब्लीमा भाग लिएको छैन कि।
ए
अब जेनरल असेम्ब्ली भनेको एउटै इस्युमा काम गर्ने भयौँ हामी, सार्क भन्यो एउटै कुरामा काम गर्ने, त्यो त यस्तो अचम्मको थियो भने 15देखि 18 वर्षको उमेरको केटाकेटीदेखि यङ्स्टर्सदेखि 80 वर्षको मान्छेहरू पनि टन्न छन्।
हजुर हो हो। ए हजुर। भनेपछि इन्टर जेनेरेसनल रहेछ त्यो त।
इन्टर जेनेरेसन, पुरा इन्टर जेनेरेसन है, साथी साथी आएका छन्, बाउ छोरा आएका छन्, आमा छोरी आएका छन्, it was amazing, husband wife आएका छन्, साथी साथी, it was amazing.
हजुर हजुर।
र यति coherence, learning from each other, it was very interesting. र उहाँहरूको एउटा मैले आफूले सेयर गरेपछि स्ट्यान्डिङ ओभेसन पनि पाएँ मैले। र एउटा क्वेसन उहाँहरूको थियो, तिमी 26 वर्ष गभर्मेन्टमा काम गरेर रहेछौ, 18 वर्ष युएनमा काम गरेर रहेछौ, सबै ठाउँमा चाहिँ रेड टेपिजम छ, ब्युरोक्रेसी छ, how did you overcome that?
ए
त्यही पनि तिमीले 1.5 मिलियन महिलालाई PCRWमा तिमीले उदिएछौ, र तिम्रो अहिले पनि होमनेट साउथ एसियामा 1.2 मिलियन, सानो सानो त होइन नि, होम बेस्ड वर्करको मेम्बरसिप छ, 62वटा एफिलिएट छ भन्दा लार्ज यत्रो ठुलो समुद्र जस्तो उसमा how could you do it?
एक्ज्याक्टली हो नि। होम बेस्ड वर्करहरू।
2 million signatures for gender architecture ल्याउन सक्ने भन्दाखेरि कसरी चाहिँ गर्न सक्यो तिमीले भन्थ्यो। अनि मैले एउटा आन्सर गरेको थिएँ जुन मेरो किताबमा पनि मैले स्पष्ट लेखाएको छु, I was never in love with my chair भनेको थिएँ। गभर्मेन्टमा हुँदा सहसचिव होस्, चिफ वुमेन डेभलपमेन्ट प्रोग्रामको त म चिफ, मैले नि महिला विकास कार्यक्रम सुरुवात गरेको नेपालमा, श्री गणेशाय नमः गरेको नि है।
हो नि।
भनेपछि त्यहाँ भनौँ अब कहिले पनि भएन, युनिफाइमा रिजनल डाइरेक्टरमा कहिले पनि म चाहिँ मैले जब लुज गर्छु होला, मैले यो गर्नुहुन्न, I was always for those women.
भनेपछि हजुरको कुर्सीसँग मोह कहिले पनि भएन भन्ने कुरा।
अनि धेरैवटा मन्त्रीहरू, पशुपति शमशेर उहाँ त हुनुहुन्छ, जोगमेर श्रेष्ठ, उहाँहरूले भन्नुहुन्थ्यो तपाईँ हो, तपाईँ चाँदनीजी, तपाईँलाई सबले चिन्छ, मन्त्रीको कुरा नसुन्ने अनि ग्रामीण महिलाको कुरा सुन्ने तपाईँ होइन भनेर सोध्नुहुन्थ्यो।
ए जोगमेहर श्रेष्ठले।
सो त्यो बेला त्यो पञ्चायतकालमा पनि I was known for that है, म यति चाहिँ I was for those women भनेर चाहिँ सबैलाई थाहा थियो कि। एन्ड that was मेरो पुरा मन्त्र चाहिँ किताबको त्यही नै हो, listen to them, learn from them है, उनीहरूलाई सुन्नुपर्छ, उनीहरूको जुन नलेज छ नि, जुन उहाँहरूको चाहिँ विजडम छ, त्यो हामीले सिक्नुपर्छ र त्यो अनुसार हामीले गर्नुपर्छ। माइक्रो लेभलमा महिलाहरूसँग भयो, अनि मेसो लेभलमा जस इन्स्टिट्युसनहरू भनौँ, लोकसेवा आयोग भनौँ कि है, त्यस्तै गरिकन अब ऊ भनौँ 5वटा चाहिँ आइजिपी अफ पुलिस ल्याएर चाहिँ एन्टी ट्राफिकमा हामीले काम गरेका थियौँ। शपथ भन्ने नेटवर्क थियो भन्दाखेरि त्यो मेसो लेभलमा पनि चाहियो नि, इन्टरफेथ लिडर्सहरू चारैवटा धार्मिकहरू उहाँहरूले आएर चाहिँ हजुर अगेन्स्ट भाइलेन्स उहाँले कमिट गर्नुभएको थियो, प्रण लिनुभएको थियो है।
हजुर। धार्मिक गुरुहरूसँग पनि हजुर।
उहाँहरूसँग पनि काम गर्न धेरै जरुरी छ कि।
हजुर, मलाई एउटा कस्तो लाग्छ भने हजुरको बेजिङको सम्मेलन अब अहिले 30 इयर्स होइन, 30 वर्षको रिभ्यू हुँदैछ। अब यो 30 वर्षमा एचिभमेन्टहरू त्यो आफ्नो ठाउँमा छँदैछ, तर बेजिङलाई स्थापित गर्नलाई साउथ एसियामा त अब हजुरकै then छ भनौँ न। अब सबैतिर त अब हजुरले नै पहिला सुरुमा मन्त्री प्रधानमन्त्रीहरूलाई झकझकाउनेदेखि लिएर अब यो सिभिल सोसाइटीमा अब हामीहरू पनि कति थियो नि त त्यस्तो।
हजुर
अनि त्यो 12वटा सरोकारका बुँदामा हजुरले नझकझक्याएको भने कुनै पनि छैन होला कि होइन, माइक्रोदेखि हजुरले भने जस्तो माथिसम्म।
हजुर
अब अलिकति यो काम गर्दा छ नि, जस्तो नेपालमै पनि पहिला त्यति बेला हजुर पञ्चायतमा त्यति बेलाको जल्दो बल्दो नेताहरूसँग काम गरे, पछि गएर साउथ एसियामा त्यति बेलाको जल्दो बल्दो नेताहरूसँग काम, त्यो काम गर्दाखेरि उहाँहरूसँग काम गर्दाको अनुभवहरू अलिकति इन्ट्रेस्टिङ कुराहरू जो हजुरलाई सम्झिराखिन्छ।
हजुर हजुर। अरू भन्दा नि बहिनी मलाई कस्तो लाग्छ भने हामी चाहिँ आफू स्ट्रङ हुनुपर्छ है, हामी चाहिँ दक्ष हुनुपर्छ। सबै कुरा हामीले we should have all the information at the के भन्छ points of your fingers है, त्यो हुनुपर्छ।
fingers. हजुर।
सबै कुरा हामीलाई थाहा हुनु पऱ्यो। एउटा कुरा चाहिँ इन्फर्मेसन इन्ट्याक्ट हुनुपर्छ र अर्को कुरा चाहिँ के भने निस्वार्थ हुनु पऱ्यो है। अर्को कुरा र थर्ड कुरा चाहिँ के भने कसैको सोभरेन्टीमा चाहिँ मैले हात हाल्दिनँ भन्ने कुरा चाहिँ उनीहरूलाई विश्वास दिलाउनु पऱ्यो। मेरो जति काम मैले साउथ एसियामा गरेको थिएँ नि, बहिनीले पनि आफ्नै आँखाको पाकिस्तानको कुरा भयो, सबैले तिमी नेपाली मात्रै होइन तिमी साउथ एसियन हो भनेर कतिले जुन फरममा पनि झगडा गर्छ कि त्यो कुरा भन्दा त्यो कसो गर्न सकेँ भन्दाखेरि मैले मान्छेको मर्म बुझ्थेँ कि मर्म बुझ्थेँ।
हजुर।
अब के छ, अब it's very easy to say ल पास भएन यति भन्यो कुरा हुन्छ काम हुँदैन इम्प्लिमेन्ट हुँदैन भन्छ, तर त्यो गर्न पनि एउटा प्रोसेस हो नि। त्यसको लागि धेरै कुरा दक्ष मान्छे चाहियो, पैसा चाहियो, अनि इन्भाइरोमेन्ट चाहियो त्यो
हजुर, हो नि। तर त्यो सबै हजुरले चाहिँ बनाउने त्यो ऊ चाहिँ थियो कि है?
हजुर। र जस्तो कि अब खानेपानीको कुरा त थिएन नि, महिला विकास भनेपछि it's a very sensitive issue होइन, हामी मान्छेको माइन्ड सेट चेन्ज गर्ने कुरा हो।
हो नि।
It's very very sensitive. त्यो सेन्सिटिभ इस्युमा head of state head of गभर्मेन्टलाई convince गरेर, जस्तै कि अघि प्रेसिडेन्ट कलामको कुरा गर्नुभयो र उहाँसँग चाहिँ एकदम मलाई श्रद्धा पनि छ। उहाँमा यति ह्युमिलिटी थियो, उहाँले एउटा कुरामा सन्दर्भमा कुराकानी गर्दाखेरि के भन्नुभएको थियो भने हाम्रो महिला त हाम्रो आमा दिदीबहिनी छोरी हो भन्नुहुन्थ्यो।
अब्दुल कलामले जो चाहिँ इन्डियाको राष्ट्रपति।
हजुर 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 हजुर।
हजुर।
र राष्ट्रपति पनि धेरै श्रद्धेय, सबैले श्रद्धा गर्ने राष्ट्रपति उहाँ।
हो नि।
भन्दाखेरि मैले के भने your excellency that's very true, त्यो हो एकदम सच्चा कुरा हो, तर त्यही दिदीबहिनी त्यही आमाले चाहिँ मार पनि खान्छ नि त, कुटाइ पनि उसले खान्छ होइन, दुःख गरेर दिनदिनभरि घरको काम पनि गर हेर, फेरि गाली पनि खाऊ, लान्छना पनि ल्याऊ हुन्छ, त्यो त हो एकदम ठिक हो। मैले चाहिँ as the president of India मैले के गर्न सक्छु भनेर उहाँले सोधेपछि त मलाई पनि त ल एकदमैसँग ऊ पऱ्यो नि त हजुर भनेर अनि मैले भने कि your excellency हामीले भन्यो भने ए जेन्डर बायस, यो एडभोकेटहरूले महिला एडभोकेट जेन्डर एडभोकेट यही भन्छन् भन्छ, तर हजुरबाट यो कुरा आयो भने नि त्यसको वेटेज अर्को हुन्छ।
ए सजिलो भयो भनेर।
त्यसले नेक्स्ट हजुरको when ever you speak उसमा इन्डिपेन्डेन्स डे होस् रिपब्लिक डे होस् जुन दिनमा पनि भाइलेन्स चाहिँ it's not tolerable भन्ने एउटा शब्द भन्नुभयो भने चाहिँ सबै कुरा मिल्छ भनेको थिएँ मैले।
अनि उहाँले
र नेक्स्ट स्पिचमा he did say that violence will not be tolerated भनेर भन्नुभएको थियो। हाम्रो दक्षिण एसिया युनिफर्ममा त धुमधाम सेलिब्रेसन गरेको थियौँ कि हामीले भयो भनेर। हजुर हजुर हजुर।
कस्तो त्यति बेला कस्तो भयो होला हजुरहरूलाई, कस्तो ओभरवेल्मिङ हुन्छ नि हजुरको आफूले भनेको कुरा प्रेसिडेन्टको मुखबाट सुन्दाखेरि होइन, त्यो एउटा ठुलो परिवर्तनको।
अनि कस्तो होइन, मौका पाए बेलामा you can see anything, mundane कुरा पनि गर्न सक्छ, आफ्नै कार्यक्रम पनि को कुरा गर्न सक्थ्यो होला मान्छेले, तर I talk for larger महिलाको कुरा, जस्तो कि सबै कुरा सबै ठाउँमा, जस्तो कि अफगानिस्तानमा 23 वर्षको ऊपछि लडाइँपछि नि एउटा हजुर हजुर पाकिस्तानमा चाहिँ नि rebuilding and reconstruction of Afghanistan भन्ने मिटिङ थियो र भर्खर मेरो खुट्टाको अपरेसन भएको थियो कि त्यो पनि गएँ।
कन्फ्लिक्ट त्यहाँ त धेरै ठुलो कन्फ्लिक्ट भयो। ए हजुर।
कस्तो चाहिँ गर्नु लागेको रहेछ त भन्दाखेरि you won't believe it, 700 जना पुरुषमा एकजना महिलालाई बोलाएको छ।
अनि त्यो चाहिँ हजुर हो।
हजुर होइन, अफगानी।
ए, अफगानिस्तानको महिला चाहिँ त्यति 700 जनामा एकजना मात्रै।
हजुर, 700 जना पुरुषमा एकजना महिला बोलाएको थियो। अनि त्यो भएपछि मलाई त एकदमै रगतै बोइल भयो कि मलाई त भएन यो भनेर। अनि त्यहीँ अरू युएनको साथीहरूलाई कुरा गरेर हामीले त कमिट गर्नै पर्यो गर्नै पर्यो भनेर आइएलओ चाहिँ तुरुन्तै सँगै आयो। पछि चाहिँ युएनएफपिए युएनडिपी पनि आउनुभयो। अब हुन त एक्चुली हाम्रो त्यस्तो किसिमको कुनै फन्डिङ थिएन कि, we had to look for funds. तर त्यहाँ मैले के कमिट गरेर आएँ भने अब काबुलमा फर्स्ट मिटिङ चाहिँ हामीले महिलाको मिटिङ गर्छौँ काबुलमा भनेर कमिट गरेर आएँ। अब त गर्नु पऱ्यो नि त। गर्दाखेरि 2002मा 23 वर्षपछि इन्टरनेसनल वुमेन्स डेमा 2000 महिलालाई जम्मा गरेर हामीले इन्टरनेसनल वुमेन्स डे मनाएको थियौँ। त्यो बेला हमिद कारजाईलाई चाहिँ नोलिन हेजर हाम्रो इडी र इडीलाई लिएर गएको थियौँ कक्षीमा, र म पनि गएको थिएँ।
ए
अनि मलाई त एकदम मुख चिलाएर के भन्यो भने प्रेसिडेन्ट हजुर your excellency हजुर र सीमा समार भन्ने चाहिँ मन्त्री हुनुहुन्थ्यो महिलाको, दुईजना आउने होइन पुरा क्याबिनेट आउनुपर्छ।
ए, यो मिटिङमा चाहिँ
हजुर, त्यो महिलाहरूको उनीहरूको 8 पोइन्ट एजेन्डा थियो। त्यो 8 पोइन्ट एजेन्डा सुन्न त अर्थमन्त्रीले पनि सुन्नु पऱ्यो, पैसा दिनु पऱ्यो होइन। त्यसै गरी जेनरल एडमिनिस्ट्रेसनको मन्त्रीले होम मिनिस्ट्री पनि आउनु पऱ्यो होइन, उसले इन्भाइरोमेन्ट बनाइदिनु पऱ्यो भन्दाखेरि हजुर भन्दाखेरि सबै तिम्रो सबैजना आउनुपर्छ भनेर मुसु मुसु हाँस्नुभयो, के पनि कमिट गर्नु भएन।
सेक्युरिटीको कुराहरू पनि भयो। हजुर।
अनि जब कार्यक्रम सुरु गर्नुभयो म त तल मिलाइरहेको थिएँ, सबैले welcome गरिरहेको थिएँ। अनि बोलायो मलाई, प्रेसिडेन्टले भेट्ने अरे भने अनि दौडिँदै गएँ। भन्दाखेरि Mrs Joshi see I brought my entourage भनेर पुरा क्याबिनेट ल्याएर उहाँले देखाउनु भयो। र त्यहाँ चाहिँ मेरी रबिन्सन भन्ने ह्युमन राइट कमिसनर युएनको र नोलिन हेजा हाम्रो इडी उहाँहरू पनि हुनुहुन्थ्यो।
त्यसो हजुरको यो योगदानको कुराहरू छ नि, किनभने मैले त त्यही मैले भने नि पाकिस्तान गएपछि मैले त चाँदनी जोशीलाई त्यसपछि चिने हो कि क्या हजुर त टाइपको हुन्छ नि हजुरको, किनभने यस्तो धेरै उहाँहरूले त्यति बेला पनि त त्यो मन्त्रीज्यूले भन्नुभएको थियो नि त्यहाँ पाकिस्तानमा वुमेन मुभमेन्टको एउटा भनौँ न वुमेन सशक्तिकरण भन्नुभएको थियो उहाँले है, महिला सशक्तिकरणको वुमेन इम्पावरमेन्टको चाहिँ नि जग बसाउने चाहिँ चाँदनी जोशी भन्दाखेरि त म त तल बसेर यसो सुनिरहेको हुन्छ नि हजुरको त्यस्तो।
जेन्डरको जी सुरु गरेको भन्नुहुन्छ सबैले।
हजुर हो, त्यति बेला अब यो युनिफेमलाई युएन वुमेन बनाउनको लागि जुन एउटा हजुरबाट प्रयास भयो नि होइन, त्यो सिग्नेचर क्याम्पेनदेखि लिएर सबै कुराहरू अब त्यति बेलाको त्यो धेरै कुराहरू छ।
हजुर
अब यो विश्वव्यापी जुन हजुरको बुकमा पनि कति कुराहरू अब आएको होला, यो लिडरहरूको कुराहरू, हजुरको मिटिङको कुराहरू, खास यो किताबमा चाहिँ के के छ?
हजुर, किताबमा चाहिँ कस्तो भयो बहिनी भने दुईवटा थियो मका अप्सन्स। एउटा चाहिँ मैले बायोग्राफी लेख्ने, म फलाना ठाउँमा जन्मेको, म फलाना ठाउँमा हुर्केको, मैले यहाँ पढेको, यस्तो भयो मेरो करियर भन्नु पनि सक्थेँ। र अन the other hand मैले के भनेँ भने यसलाई अझै रोचक बनाऊँ न त, अनि एक किसिमको अडियन्सले मात्रै नपढोस्, let me have a kind of a different kind of अडियन्सले पनि पढुन्, बुझुन्, सुनुन्। मैले चाहिँ एकदमै जेनरसली भनौँ न, मैले जानेको कुरा सबै कुरा लेखेको छु, मेरो आफ्नो मन्त्र भनेको छु, what worked what didn't work, म कहाँ हार खाएँ, मेरो जित कहाँ भयो, मैले कसरी गरेँ, मेरो फियर के थियो, मैले कस्तो किसिमको रिस्क लिनु पर्यो। रिस्क भनेको हजुर
रियली लुकिङ फरवर्ड हजुरको यो किताब पढ्नलाई त नि कहिले आउँछ र पढ्ने भने जस्तै भएको छ। हजुर।
रिस्क भनेको कस्तो भने दुई किसिमको रिस्क हुन्छ। एउटा फिजिकल रिस्क है, मर्ने, हेल्थको रिस्क, एउटा चाहिँ psychological risk, giving up your integrity, giving up your philosophy.
हो नि। हो नि, सानो सानो कुराले पनि कहिलेकाहीँ इन्सेक्योर फिल गराउने कुराहरूदेखि लिएर।
त्यो हजुर होइन हुन्छ नि।
हजुर हो।
त्यो कुरा चाहिँ मैले एउटा गर्वले के भन्न सक्छु, I never give up. त्यो रिस्क सबै झेलेँ कि, र त्यो पनि भयो। र अर्को चाहिँ मैले के सोचेँ भने कुन सिचुएसनमा मैले फेरि एकचोटि मरेर फेरि कसरी बाँच्नु पर्यो, what I lost. एउटा हस्बेन्ड र यङ डटरलाई लुज गर्ने भनेको त्यो फिक्सन त होइन नि।
हजुर। थाई एयरलाइन्सको दुर्घटनामा जसरी अब होइन, अब हजुरले त फेरि कस्तो बिहा पनि कस्तो खालको भने हजुरले बिहा गरेको कारणले गर्दाखेरि चिना च्यातिएको मान्छे होइन, चिना जलाइएको, तर चिना जलाए पनि भाग्य चाहिँ अलिकति त्यति साह्रो सबै जलिहाल्न चाहिँ सक्दैन रहेछ नि त भन्ने कुराको उदाहरण पनि हो नि हजुर त।
हजुर हजुर, चिना बालिएको रहेछ भन्ने कुरा नि देखियो नि। That's true, that's true. अरूलाई पनि थाहा भयो त्यो कुरा है।
हजुर।
अलिकति यसमा थोरै हजुर कसरी यो चिना जलाएको कुरा।
हजुर, जस्तो कि मैले त्यो कुरा पनि लेखेको छु।
हजुर हजुर।
र मैले चाहिँ एउटा त्यो बेला त्यो जमानामा इन्टरकास्ट म्यारेज भनेको धेरै नै कम चलन चल्तीमा थिएन कि पिपल डिन्ट।
मोहनराज जोशीसँग हजुरको विवाह भयो।
हजुर हजुर हजुर, चाहिँ त्यो इन्टरकास्ट म्यारेजको मैले त्यसलाई चाहिँ अगेन्स्ट अल अड्स भनेर कति अड्सहरू थियो। 9 वर्ष मेरो बुवा मुवासँग भेट भएन है। अब मेरो हजुर मेरो छोराछोरी ठुलो हुँदाखेरि उनीहरूले मामा घर भन्ने पनि थाहा छैन कि।
9 वर्ष।
मेरो छोराको व्रतबन्ध गर्ने बेला के सोध्थ्यो भने how am I related to your father भनेर सोध्थ्यो कि। उसलाई बाजे भनेकै थाहा छैन कि। भन्दाखेरि त्यो बच्चाबाट त्यो त मैले खोसेँ नि त।
हजुर चन्द ठकुरीको छोरी, हजुरको चाहिँ यता नेवार जोशीसँग विवाह भयो।
हजुर, नेवारसँग बिहा भएको।
त्यो हुँदाखेरि चाहिँ हजुरले त्यो हजुरको त्यति बेला चिना जलाइयो भने चाहिँ कसरी थाहा पायो?
ए पछि सुने नि है, पछि अहिले त्यो यो किताबमा भएको तस्बिरहरू पनि कि मेरो कजन सिस्टर्सहरूले ल्याएर चन्द्रिकाले धेरै कन्ट्रिब्युट गरेछ त्यसमा, मेरो स्टुडेन्ट्सहरू तुलसाले भयो, अनि धेरैजना स्टुडेन्ट, अनि हजुर, अनि मेरो कजन सकु हेमन्त दाई भयो, उहाँहरूबाट बटुलेको तस्बिर, न त मेरो तरुनीको त तस्बिरै थिएन, सबै जलेको, के पनि छैन मेरो हातमा त के पनि थिएन।
हजुर हजुर। तुलसा लता मात्रै, चन्द्रिका हाम्रो। हजुर, सबै जलाइदियो। नभए एल्बममा कस्तो हजुरहरूले त सजाएर राखेको थियो होला नि त्यति बेला त एल्बममा तस्बिरहरू राख्ने चलन हुन्थ्यो नि त होइन?
हजुर हजुर हजुर, भन्दाखेरि त्यो बेलाको ठ्याम्मै अहिले किताब हेर्दाखेरि पनि पछिको कपाल फुलिसकेको धेरै चाँदनी छ, त तरुनी राम्री चाँदनी चाहिँ धेरै कम छ किताबमा पनि।
त्यसो यही बेलामा छ नि है, अब कस्तो भन्दाखेरि अब हजुरलाई बाहिर मान्छेहरूले चाँदनी जोशी भन्दाखेरि कति उसमा चाहिँ अब तात्कालीन किङ वीरेन्द्रले चाहिँ नि माग्न आएको मन पराएको मान्छे भन्ने पनि छ के होइन? अब फ्यामिलीले पनि हजुरको माइतीले पनि किन त्यो चिना जलायो त भन्दाखेरि किङ वीरेन्द्र जस्तो मान्छेले माग्न आएको छोरी अर्कोतिर बिहा गर्दाखेरि भन्ने खालको अलिकति हजुरले केही हामीलाई।
यसो होला, कस्तो भने त्यो राणाजी र ठकुरीको एउटा त्यो क्ल्यानको कुरा गरौँ न भन्दाखेरि ठकुरी झर्रा ठकुरीको छोरी चाहिँ अलवेज सुटेबल ब्राइड हुन्थ्यो कि अलवेज।
हजुर।
भन्दाखेरि राणाजीसँग हजुर हजुर राणाजीसँग बिहा हुन सक्ने, ठकुरीसँग बिहा हुन सक्ने थियो नि त है, साहबजीसँग बिहा हुन सक्ने भन्दाखेरि सुटेबल ब्राइड थियो नि त।
त्यो रोयल्टिजमा पनि, त्यो राणाजीमा पनि त्यो चाहिँ हजुरको साज। हजुर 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 हजुर।
भन्दाखेरि अब एमएसम्म पढाइसकेको, त्यो पनि 19 वर्ष एमए गरेर पढाउन लगाइसकेको भन्दा सुटेबल थियो नि त। भन्दाखेरि बुवा मुवाको पनि धेरै एसपिरेसन्स थियो होला नि त। And later I could see it के, as a parent, as a father, as a mother, उहाँहरूको पनि धेरै सोचाइ थियो होला। They never thought. मेरो बुवा त पामेस्ट है, पामेस्ट हजुर, हात हेर्ने, अनि जहिले पनि मर्दिन्थ्यो यो छोरीले चाहिँ एकदम नाम कमाउँछ, she do a lot for Nepal भनेर जहिले पनि मर्दिन्थ्यो।
ए हात हेर्ने। हजुर। ए
But I think he never thought कि चाहिँ मैले आफ्नो हुनरबाट होइन कि मेबी बाई म्यारेज भन्ने सोचिबक्स्यो होला जस्तो अहिले चाहिँ मलाई त्यो फिलिङ हुन्छ कि।
यसरी नाम कमाउने। किनभने हजुरको हातमा चाहिँ अब नाम कमाउने भने यसरी आफ्नै जमिनमा उभिएर हुन्छ नि, हजुरको आफ्नै संसार बनाउने भन्ने लेखा रहेछ।
हजुर हजुर
मेबी बुवाले चाहिँ नि अब त्यस्तो कुराहरू पनि चलिरहेको, अब हजुरहरूको त अब त्यहीँबाट चल्दाखेरिको अब त्यो अर्कै कुरा।
हजुर,
तर एउटा कुरा चाहिँ हजुरलाई अब यतिको हामीले कुरा गरिसकेपछि छ नि, अब हजुरलाई त्यति बेला अब त्यति बेलाको रोयल्टिज दरबार महारानी हुने कुरा हो नि, हजुरले त्यसलाई कसरी लिबक्स्यो?
मलाई चाहिँ कस्तो भयो भने त्यो चाँदीको होस्, सुनको होस् या हिराको होस्, मलाई पिन्जरा मन पर्दैन थियो कि। I wanted to be a free bird. मेरो आफ्नै ओपिनियन, आफ्नो मनमा लागेको कुरा, मेरो आफ्ना धारणाहरू मैले गर्न सक्नु पर्थ्यो नि त। अन्त त्यहाँ त I would be in chains नि त जहाँ पनि होइन, धेरै कुरा त्यो पिन्जरामा चाहिँ मलाई बस्नु थिएन कि।
हो नि, हो नि, सँगै।
होइन, ठुलो ठुलो, not only just one person, तर धेरैको उहाँहरूको प्रपोजलहरू आएको थियो नि होइन।
हजुर हो नि, त्यो खानदान एउटा भित्रको एउटा जुन कर्टनभित्र पर्दाभित्रको हजुरले त्यति बेला इमेजिन गरिबक्स्यो।
हजुर हजुर हजुर, भन्दाखेरि चाहिँ मलाई चाहिँ त्यो चाहिँ राजी थिइनँ म। I wanted to be free, I wanted to be a commoner. Commoner भएर जिन्दगी बिताउनु थियो कि मलाई फलानाको फलानाको स्वास्नी, फलानाको फलानाको भन्न मन थिएन कि। I wanted my own name, I wanted to do something for Nepal आमा क्या।
चाहे त्यो देशको एकदम ठुलै मान्छे भनौँ न अब होइन, राजा महाराजा बडा महारानी हुने अवसर नै किन नहोस्, तर हजुरलाई चाहिँ आफ्नो एउटा संसार आफैले बनाउनु थियो।
मैले त्यो महिलाहरूको लागि यो त गर्नु सक्दैन थियो होला नि होइन। अब पैदलै दौडी दौडी पनि लोकसेवा आयोग र के भन्छ हाम्रो जेनरल एडमिनिस्ट्रेसन मन्त्रालयमा गएर, सामान्य प्रशासन मन्त्रालयमा धाई धाइकन, अर्थ मन्त्रालयमा धाई धाइकन, डब्लुटिओको लागि लडी लडिकन गर्न सक्दैन थियो होला।
हजुर, सामान्य प्रशासन मन्त्रालय। हजुरलाई कहिले त्यो फ्रिडम नै हुने थिएन होइन, अर्कै अर्कै संसार हुन्थ्यो। अनि हजुरसँग त्यस पछाडि कहिले हजुरको किङ वीरेन्द्रसँग, राजा वीरेन्द्रसँग भेटघाटहरू भयो?
हजुर, बडामाइन सरकारसँग त धेरैचोटि भयो।
ए हजुर त यता महिलाको काम गर्ने।
जेसिस, हजुर, त्यो किताबमा एकदमै लेखेको छु मैले।
ए हजुर हजुर हजुर,
हजुर, बडामाइन सरकारसँग त जेसीको म नेसनल प्रेसिडेन्ट हुँदाखेरि, हजुर, एसएसएनसिसीमा लिएर हुकुम हुँदाखेरि मैले मिल्दैन सरकार, हामी धेरै ठुलो छौँ र एसएसएनसिसीको दायरा सानो छ सरकार भनेर बिन्ती गरेको थिएँ।
ऐश्वर्यसँग। त्यो भने के हजुर त्यो यो?
भन्दाखेरि जेसी त ठुलो थियो नि त, 44 जिल्लामा थियो युथ मुभमेन्ट र हजुर जेसिसको कुरामा हजुर बिन्ती गर्दा सबैको सोचाइ के थियो भने चाहिँ अब ठकुरीको छोरी जस्तो पनि दरबारसँग कनेक्टेड र त्यो पनि गभर्मेन्ट सर्भेन्ट भनेपछि त उसले त मजाले चाँदीको प्लेटरमा लगेर रानीलाई बुझाउँछ भन्ने चाहिँ कन्सेप्ट थियो।
ए हजुर, ए जेएसएसको कुरामा। ए हजुर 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 हजुर। ए भनेपछि हजुर जेएसएसको प्रेसिडेन्ट पनि त हो नि त्यति बेला।
हो त।
हजुर जेएसएसको प्रेसिडेन्ट हुँदाखेरि चाहिँ बडामानी सरकारले भनौँ न अब ऐश्वर्य सरकारले चाहिँ त्यसलाई चाहिँ नि यो ऊ अन्तर्गत ल्याऊ भनेर भने हो, के अरे यो अहिलेको सामाजिक सेवा समन्वय परिषद।
हजुर हजुर हजुर, एसएसएनसिसी सामाजिक सेवा समन्वय परिषदमा हजुर।
हजुर
भन्दाखेरि मलाई चाहिँ दरबारबाट फोन आइरहेको थियो प्रेसिडेन्ट भएपछि।
हजुर हजुर।
अनि मैले चाहिँ सरकारले मलाई बोलाइबक्सेको कि नेपाल जेसीको प्रेसिडेन्टले बोलाइबक्स्या भनेर सोधेको थिएँ। नेपाल जेसीको प्रेसिडेन्टलाई भन्दा त्यसो म बोर्ड लिएर आउँछु भन्दा मेरो बोर्डको त धेरैजना बाहिर र कसैको पनि नेपाली लुगा छैन कि, धेरैको नेपाली लुगै छैन भन्दाखेरि उहाँहरूलाई बोलाएर नेपाली लुगा टोपी दौरा गरेर पुरा ग्रुपलाई लिएर गएँ।
दौरा सुरुवाल सिलाउन, टोपी, हजुर, साडी।
र लिएर जाँदाखेरि चाहिँ नि
मिटिङ चाहिँ दरबारमै थियो कि यो सामान्य सामाजिक सेवा? ए हजुर।
दरबारमै मिटिङ थियो। अनि मलाई चिनाउँदाखेरि सके सचिवले चिनाउँदा पनि सरकार उहाँ चाहिँ चाँदनी शाह भनेर चिनाइदिनु भयो। अनि त म त जिब्रो, अब त्यो त उहाँको नाम, अनि जिब्रो काटेर सरकार म चाँदनी चन्द सरकार, चाँदनी जोशी अहिले त सरकार भनेर, म पहिला चाँदनी चन्द अहिले चाँदनी जोशी भनेर मैले आफ्नो सबैलाई चिनाएँ। अनि पछि हुकुम भयो। अनि मैले धनज्यान सरकारकै हो, तर this is the case, it's not possible, हामी त लिडरसिप डेभलपमेन्ट अर्गनाइजेसन हो, सोसियल वर्क च्यारिटी फिलेन्थ्रोपी मात्रै गर्ने होइन भनेर सबै लजिक दिएपछि सी could understand.
ए
अनि त्यो भएपछि अहिलेसम्म पनि आजको दिनसम्म पनि जेसीले त्यो कुरा सम्झिन्छ।
त्यो हजुरको लिडरसिपमा त्यति बेला त्यहाँ गएको भएदेखि एउटा सानो एनजिओ जस्तो भएर अहिले कता होइन, अहिले जुन प्रकारको एउटा लिडरसिप बिल्डिङमा छ,
हजुर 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 भन्दाखेरि उहाँहरूले भन्नुहुन्थ्यो। अनि पछि आएर चाहिँ मेरो जेन्डर पनि चेन्ज गर्नुभयो। त्यहाँबाट निस्केपछि ओहो हाम्रो प्रेसिडेन्ट त मर्द रहेछ, मर्द हो भने म मर्द होइन, म महिलै हो भने भन्दाखेरि they really remember that. एउटा इन्टिग्रिटी भनेको आफ्नो एउटा मौलिकता भन्ने कुरा, एउटा फिलोसफी भन्ने कुरा you should never give up at any circumstance भन्ने चाहिँ
चाहे त्यो जतिसुकै ठुलो अवसर आओस् तर त्यो चाहिँ गर्न भएन होइन।
होइन। त्यो चाहिँ मेरो पुरा पुरा किताबमा नि त्यो चाहिँ ट्रेड अफ चाहिँ हुँदैन छ।
तर त्यो त हजुरले दुईतिरै गरिबक्छ नि, आफ्नो पर्सनल लाइफमा पनि प्रोफेसनल लाइफमा पनि।
हजुर हजुर, त्यो चाहिँ they are something that is non negotiable भन्दाखेरि चाहिँ these are non negotiables भनेर त्यो किताबमा प्रष्ट छ बहिनी, मैले हेरिरहेको नि र रमाइलो पनि छ। मैले मेरो गोर्खा हाउस भनेर राखेको छु। मेरो घरमा चाहिँ जो पनि welcome छ कि, जो पनि welcome छ, पाकिस्तानको घरमा होस् कि दिल्लीको घरमा होस् कि न्युयोर्कको घरमा होस् कि अहिले काठमाडौँको घरमा होस् नि, यो चाहिँ गोर्खा हाउस हो भन्छु कि।
हजुर।
Everyone is welcome, everyone is here.
हजुर, त्यो चाहिँ अलिकति मैले ब्याक टु अहिलेको उसमा लगेँ है। अब बडामानी सरकारसँग हजुरको त्यसरी भेट भएर पटक पटक अब वुमेन डेभलपमेन्टमा हजुर काम गरिबक्छ नि, त्यस पछाडि अब बडामानी सरकार चाहिँ ऐश्वर्य चाहिँ त्यति बेला सामाजिक सेवा समन्वय परिषदको उहाँ चाहिँ अध्यक्ष नै भयो, मेन पर्सन नै भयो होइन।
ए हजुर,
त्यो भएर पनि हजुरहरूको भेटघाट भइरह्यो। राजा वीरेन्द्र सरकारसँग चाहिँ कसरी भेट भयो हजुरको?
अनि क्विनसँग बिन्ती गर्छ।
हजुर।
अनि क्विनसँग चाहिँ म त परिषदमा महिला उसमा कमिटीमा थिएँ नि त, प्रतिभा राणाजीसँग म 2 टर्म त्यहाँ काम गरेको, पछि शिवगोपाल रिसालसँग कम्युनिटी डेभलपमेन्ट सर्भिसेसमा पनि काम गरेको।
ए हजुर। ए हजुर।
भन्दाखेरि त्यो बेला त उहाँ नै चेयर भइसक्थ्यो नि त, हरेक मिटिङमा बोर्ड मिटिङमा त उहाँको दर्शन पाइरहन्थ्यो।
हजुर।
But I found a very smart and very intelligent, सबै कुरा त्यो मिनट्सहरू सबै पढेर सब कुनै कुरामा
ए ए बडबा रानी ऐश्वर्याले सबै मिनट्सहरू आफै पढ्ने है?
आफै पढ्ने र त्यो मिटिङ यस्तो राम्रो कन्डक्ट गरिबक्छ नि भनेर साध्यै होइन।
ए
There would be times like oh यो त म भन्छु भनेपछि त्यो नेपालको बारेमा अलिकति कतैतिर कन्ट्रोभर्सी आयो भने she would just pick it up, she would fight for it भन्दाखेरि चाहिँ मलाई चाहिँ त्यो चाहिँ एकदमै मन पर्थ्यो उहाँको एकदम।
A
र किङसँग चाहिँ दुई तिनवटा अब अफकोर्स मेरो भाइ दिवाकर त राजकुमारी रजनीसँग बिहा भएको भन्दाखेरि फ्यामिली अफेयरमा त दर्शन भेट त भइरहन्थ्यो।
ए हजुर।
भदाहरूको बिहा भनौँ, पास्नीहरू भनौँ, त्यो उसमा फ्यामिली गेट टुगेदरमा त दर्शन पाइरहन्थ्यो। तर दुईवटा चाहिँ प्रोफेसनली, एउटा चाहिँ म प्लानमा काम गर्दाखेरि प्लान इन्टरनेसनल हजुर एक वर्ष काम गरेँ नि।
प्लान इन्टरनेसनलमा? ए हजुरले प्लान इन्टरनेसनलमा नै काम गर्नु? ए हजुर, त्यो चाहिँ मलाई थाहा थिएन।
म चाहिँ हजुर त्यो चाहिँ कसो भने त्यो पिसिआरडब्लुमा नि मेरो महिला विकास अधिकृतलाई उनीहरूले पर्मानेन्ट गरेनन् कि, अनि घुर्की लाएर छोडेँ मैले एक वर्ष।
ए
म भयो भने त चाँदनीजीको प्रोग्राम, चाँदनीजीको डब्लुडिओ भयो कि भन्दाखेरि मेरो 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 होइन नि त, यो त त्यो बेलाको श्री 5को सरकारको कर्मचारी हो नि त उनीहरू त भनेर I think if I leave them मन्त्रालयले आफ्नो भने च्याप्छ होला नि त भनेर एक वर्ष छोडेँ नि त मैले।
हो नि, हो नि। ए उनीहरूलाई सस्टेन गर्छ हजुर।
तर मैले के डिसाइड गरेँ, म बाहिर चाहिँ जान्न, नेपालै बस्छु, I also observe नि त त्यो भनेर यहीँ बसेँ।
ए
र त्यो बेला मलाई याद छ एउटा हुबर्ट भन्ने हुनुहुन्थ्यो त्यहाँ प्लानको। अब जो पनि आउने जो पनि आउने, ओहो यस्तो हुन्थ्यो कि कहिले पनि म 5 बजे 5:30 बजे घर आएको थाहै छैन मलाई। त्यो महिला विकासमा काम गर्दा अनि भेट्न आयो विदेशीहरू त यति भेट्न आउने, अनि पिसिआरडब्लुमा काम गर्ने भनेर आउने नि, हामी यहाँ काम गर्छौँ, यो जिल्लामा काम गर्छौँ, त्यस्तै आयो होला भन्ठाने मैले।
राति अबेला अबेला हुने होला हजुर।
भन्दा त I heard you are looking for a change, would you like to come and join me भनेर उसले त मलाई त जब प्रपोजल ल्याएर रहेछ।
A ए हजुर।
मैले हुन्छ नि भने त्यही नै हुन्छ भने मैले खोजिरहेको थिएँ। भन्दा म 10,000 रुपियाँ महिनाकोमा गएको। Can you imagine, joint secretary मान्छेले 10,000 खालि मलाई त्यहाँबाट फुत्किनु थियो कि।
किनभने त्यो स्ट्रेन्थ त्यो चाहिँ सबै उहाँहरू आफै होस् भनेर आफै उहाँहरूको चाहिँ नि रिकग्नाइजेसन होस् भनेर होइन, सस्टेनेबल होस् भनेर।
हजुर सस्टेनेबल होस् उनीहरू। हजुर
तर धेरै पछिसम्म डब्लुडिओहरू त स्थायी नै भएन नि, त्यो धेरै ठुलो हजुरलाई थाहा छँदैछ यसमा होइन।
हजुर होइन, एक वर्षपछि त श्याम सरले फेरि फर्काएर ल्याउनु भयो नि, I joined. त्यो एक वर्ष त्यहाँ हुँदाखेरि त्यो इन्सिडेन्ट भन्दै थिएँ, हामीले चाहिँ थाङकोटमा एउटा कार्यक्रम गरेका
त्यही हजुर हजुर ए हजुर
थियौँ। It was more एग्रिकल्चरको चाहिँ बोट बिरुवाहरू ल्याएर, एनिमल्सहरू ल्याएर र क्विन चाहिँ चेयर भएर सार्ने भनेर कति भने अब त्यो थाङकोटमा अब त्यो बेला त अहिले जस्तो फ्लोरिस्ट पनि थिएन, एउटै फुलको गुच्छा बनाएको थियौँ कि।
ए हजुर ए हजुर।
अनि बिचमा त हामीले के सुन्छौँ भने the king is also coming भन्ने सुन्यौँ। अब त्यो गुच्छा के गर्ने, अर्को गुच्छा ल्याउने त चान्सै छैन, त्यही गुच्छालाई गरेर अझ हरियो हरियो थपेर दुईवटा बनायौँ कि गरेर king and queen both of them had come over. अनि मुसु मुसु हाँसेर राजवीर
अनि हजुरले चाहिँ त्यहाँ हजुर स्वागत गर्नुभएको छ अनि
हजुर त्यो। अनि पछि म चाहिँ मैले चाहिँ युनिफर्ममा अप्लाई गरेको होइन, युनिफर्मले बोलाएर युनिफर्मले नि फरेन मिनिस्ट्रीसँग नेगोसिएट गरेको हो मलाई चाहिँ।
हजुर
गर्दाखेरि त्यो बेला चाहिँ अब सहसचिवले छुट्टी पाउनको लागि त ऊ चाहिन्थ्यो नि, रोयल हजुर चाहिन्थ्यो, लाल मोहर चाहिन्थ्यो नि, हजुर लाल मोहर चाहिन्थ्यो।
स्वीकृति चाहिन्थ्यो होला हजुर। ए ए दरबारबाट चाहिने हजुर हजुर।
गर्दाखेरि रामेश्वर शाह होइबक्सिन्थ्यो त्यो बेला, हजुर
सचिव हजुर
परराष्ट्र सचिव।
हजुर।
अनि उहाँले चाहिँ साइन गरेर सरकारको लाग्दा यसो नजर भयो अरे, अनि मुसुक्क हाँसेर चाँदनी जोशी जस्तो मान्छे नेपाल छोडेर गएपछि फर्केला त भनेर क्वेसन गरिबक्स्यो अरे।
ए
त्यो मैले किताबमा पनि ल्याएको छु, क्वेसन गरिबक्स्यो अरे। अनि उहाँले सचिवजीले चाहिँ if I know her she'll come back, नेपालमा यति उहाँको ऊ छ कि नेपाल आमा कहाँ आएर सेवा गर्नुहुन्छ उहाँ चाहिँ, she won't बाहिर चाहिँ बस्दैन उहाँ भनेर उहाँले ग्यारेन्टी गरेर हाँसेर साइन गरिबक्स्यो अरे। त्यो दुईवटा इन्सिडेन्ट चाहिँ याद छ मलाई।
जुन किताब आउँदैछ यसमा चाहिँ अब हजुरको मुख्य कुराहरू त कतिवटा कतिवटा च्याप्टरमा छ हाम्रो यो?
हजुर यो मेरो चाहिँ 11 सेक्सन छ, 11 सेक्सन छ, तर त्यो मिक्स छ।
ए हजुर।
मेमोर भएको भएर मैले आफ्नो अलिकति केटाकेटीको त्यो चाइल्डहुडको कुरा गरेको छु। अनि पछि I was very influenced by my जिजु बुवा फिल्ड मार्सल रुद्र शमशेर, उहाँको त्यो
ए
एम्बियन्स, उहाँको त्यो अरा, पर्सिभियरेन्स, सहनशक्ति होइन, एकदम कमान्डर इन चिफ भएको मान्छेलाई के देश निकाला त नभनौँ, ब्यानिस गरेर काठमाडौँबाट।
ए हजुर, रुद्र शमशेर जबराको नातिनी, उहाँको छोरी त जुलिया होइन, उहाँको छोरीको प्रेम भएको थियो नि।
हजुर, ए हो, जुली, हजुर हजुर, दशरथ हजुर, मेरो सानो सानो हो नि भन्दाखेरि जिजुबाबारे एउटा छ, त्यो वुन्डेड लायन भनेर ल्याएको छ मैले अलिकति।
हजुर, जुली महारानी दशरथ चन्दसँग प्रेम भएको। ए राणाजीहरूले उहाँलाई त अन्याय नै गरेर त्यहाँसम्म पुर्याएर होइन?
हजुर, र कसरी चाहिँ मेरो जिजुबुवा मामाहरू, मेरो बुवा मुवा कसरी फ्रिडम फाइटर भए भन्ने कुराहरू भनेको छु। चार तारा झन्डा लिएर मेरो मुवा, त्यो मेरो कान्छा भाइ दिवाकर जन्मेपछि त्यो सुत्केरी मान्छे त्यो पाल्पाको स्ट्रिट स्ट्रिटमा, सडक सडकमा झन्डा लिएर जाँदा त्यो घर फर्किँदा त्यो सबै ब्लिड गरेर कुर्कुच्चामा रगतै रगत हुने अनि गाली खाने कि उहाँले, यस्तो सुत्केरी मान्छे किन गर्नु पऱ्यो।
ए ए
अब त्यो बेला त किन गरे होला, कहाँ गयो होला जस्तो लाग्थ्यो कि पछि पो बुझेँ त सबै फ्रिडम फाइटर रहेछन् उनीहरू भने जस्तो। र त्यो चार तारे ऊ थियो कि झन्डा, अब त्यो पञ्चायतकालमा त थियो नि, त्यो चाहिँ मेरो मुवाको सिँगारको बाकसमा राखेको छ।
हो, धेरै ठुलो कुरा हो नि।
It was so dear to her.
ए त्यो एउटा है Nepali कङ्ग्रेसप्रतिको एउटा लभ भनौँ न, अब त्यो धेरै सम्मान।
हजुर, त्यो पिपल्स वारमा भनौँ न, हजुर, नेपाली कङ्ग्रेस भन्दा पनि त्यो पिपलको वारमा उहाँहरूले पार्टिसिपेट गरेको नि त, झन्डा बोकेर गएको गरेको। They fought being Ranas, they fought against the Ranas नि।
हो नि, हो, कति राणाजीहरूको थियो नि त्यस्तो।
त्यसले राणा राणा भन्दाखेरि एउटा क्याटेगोरीमा मात्रै राख्नु मिल्दैन भन्छु नि म। भन्दाखेरि त्यो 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 ती कुराहरू सबै गरेको छु मैले। अनि हाम्रो स्कुलको लखनऊ गएको, अनि त्यो ऊ के यो ठिक कि ऊ ठिक, अब आफूले सानोदेखि एउटा कुरा गरेछ, स्कुलमा त्यो कन्भेन्टमा अर्को कुरा सिकाउँछ। अब हामीलाई चाहिँ उसमा चाहिँ ऐना हेऱ्यो भने राति ऐना हेऱ्यो भने बुढो पोइ पाउँछ भनेको छ होइन। अब स्कुलमा चाहिँ राति भयो कि ब्रस गर्नुपर्ने, अनि कपाल कोर्नुपर्ने, अनि सुत्नुपर्ने।
हो, ऐना हेर्नु पर्यो।
हजुर, अब यो ठिक कि ऊ ठिक होइन भनेर धेरै कुराहरू।
हजुर।
अनि चाइल्डहुडको पनि रमाइलो रमाइलो कुराहरू पनि ल्याएको छु मैले। अनि पिकेमा पढाउँदाखेरिको
पिकेमा पढाउँदा त कस्तो भने अहिलेसम्म पनि कति मान्छे भेटिन्छ नि होइन, त्यो पढाउने त छँदैछ हजुरको यस्तो राम्रो पढाइ अब कुरै भएन त्यो त होइन। हजुरको मिटिङहरूमा त्यो कन्भिन्सिङ अहिलेसम्म त्यस्तो छ, त्यति बेला अब जल्दो बल्दो, तर मान्छे त्यो महिलाहरूले पनि केटीहरूले पनि हेरिरहने रे क्या हजुरको फेस यस्तो झलल्ल हुने कि त्यति बेला चाहिँ एकदम हेरिरहने त्यस्तो भनेर अहिले पनि भन्छ क्या। यो सुन्दरता छ नि, सुन्दरताले कतिपय ठाउँमा अब कस्तो यसको लाभ हानि भनौँ न हजुरको है, यसका सकारात्मक नकारात्मक पक्षहरू धेरै राम्री हुनुको अहिले त हजुर यस्तो होइन, त्यति बेला त अब कस्तो we can imagine के हुँदो रहेछ।
सबभन्दा मजाको कुरा भनौँ है बहिनीलाई, मलाई कहिले पनि म राम्री छु भनेर थाहै पनि भएन, सत सत भने मैले।
हजुर प्लिज। हजुर
जस्तो कि बाटोमा हामी कलेजबाट फर्किँदा धेरैजना हेरिरहेको हुन्थ्यो कि, अनि हाम्रो खिलेन्द्रजीको श्रीमती हुनुहुन्थ्यो नि प्रेमाजी, एकदम राम्री लाग्ने हामीलाई त है।
हजुर।
अब त्यो कालिम्पोङबाट पढेर आउनुभएको, गजबको इङ्ग्लिस। अनि मलाई त कस्तो लाग्थ्यो नि सबैजना प्रेमालाई हेर्न बसे होला जस्तो लाग्थ्यो यहाँनिर।
ए हजुर हजुर।
हजुर, उहाँलाई प्रेमालाई हेर्न बसे जस्तो लाग्थ्यो मलाई, नेभर थट।
तर त्यो त हजुरलाई हेरेर बस्या हो।
होइन, अब के थाहा, त्यो त मलाई थाहै भएन कि होइन।
आजभोलि कतिले भन्छ नि त्यो त्यस्तो।
न लुगा लाउने ढङ्ग थियो, मेकअप भनेको थाहा पनि छैन बहिनी। मेरो सिँगार भनेको सधैँ नि एउटा गाजल लाउने चाहिँ हो है, मोइस्चराइजर लाउने पनि थाहा छैन, फाउन्डेसन लाउने पनि थाहा छैन, के पनि थाहा छैन।
हजुर। तर हजुरलाई भेट्ने जतिले हजुर कस्तो राम्री नभनेको मान्छे त कोही पनि छैन होला मेरो विचारमा।
कसै कसैले चाहिँ गजब गजब बयान चाहिँ गर्नुभएको छ र त्यो एकदमसँग बयान गर्नेहरूलाई चाहिँ म किताब चाहिँ साइन गरेर फ्रीमा लग्ने पनि वाला छु।
ए
यस्तो बयान गर्नुभएको छ कि it's so difficult for me to even believe के एथेरियल ब्युटी के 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 भन्नुभएको छ। त्यो कुनै दिन चाहिँ म त्यो पब्लिस गर्छु होला सबै इन्टरभ्युजहरू।
हजुर हजुर। अनि बाहिर विदेशमा पनि त्यस्तो कति भयो होला हजुरलाई?
हजुर, एउटा कुरा चाहिँ के भन्थ्यो भने नेपाली महिला चाहिँ यो होला सो फ्रेङ्क, आफ्नो मनमा लागेको कुरा गर्ने। मलाई कहिले पनि त्यो लजाउने भनेको, त्यस्तो गर्ने भनेको कहिले पनि होइन। अब मेरो लागि महिलासँग काम गर्न, पुरुषसँग काम गर्न के कहिले पनि फरकै भएन कि मलाई त, कहिले पनि। It's another gender, यस्तो हुन्न। अब त्यो के भयो भने ठुलो बहिनीलाई त थाहा छ नि, 60 जना त हामीहरू सँगै एउटै एजको केटाकेटीहरू सँगै हुर्केको, भन्दा दाजु के दिदी के सबै 60 60जना भन्दाखेरि त्यो डिफ्रेन्स पनि भएन कि।
60 जना। हजुर।
And all kind of people, अहिले हामी भन्छौँ नि डिफ्रेन्टली एबल्ड भन्छौँ, LGBTQI भन्छौँ। सो त्यो 60जना मध्ये थियो नि, everybody was there.
सबै थियो।
So inclusion भन्ने कुरा मैले चाहिँ धेरै सानोमा सिकेँ कि, त्यसले मलाई के कहिले के प्रब्लमै भएन।
सँगसँगै सबैजना सँगसँगै हुर्किँदै गर्दा।
हजुर,
हजुर। अब ब्युटी विथ ब्रेनको कुरा गर्दाखेरि चाहिँ प्रायः सबैले चाँदनी जोशी जस्तो भन्छ क्या। अब ब्युटीमा अब हजुरको आफ्नो त्यो भइहाल्यो, मान्छेहरूले एप्रिसिएट गर्ने त्यो भन्ने हामीलाई नै कति भनेर हुन्छ अहिले पनि के कहिलेकाहीँ हजुरसँग हजुरको बारेमा लेखिरहेको बोलिरहेको त्यो बर्थडेहरू विस गरिरहेको बेला पनि कतिजनाले इनबक्समा पनि लेखिरहेको हुन्छ कि उहाँ त यस्तो हुनुहुन्थ्यो, हामी त हेरे हेरे गर्थ्यौँ भन्ने यस्तो यस्तो मान्छेहरू कति हुन्छ होइन। अब ब्रेनमा पनि अब हजुरको विश्व नै हल्लाएर भनौँ न एक किसिमले अब साउथ एसियामा बसेर भारत जस्तो ठाउँमा, पाकिस्तान जस्तो ठाउँको मान्छेहरू 101 त्यस्तो प्रेसिडेन्ट प्राइम मिनिस्टरहरूसँग बसेर काम गर्नु महिलाको काम होइन, त्यो पनि त्यति सजिलो पनि त थिएन नि, त्यति सेन्सिटिभ कुरा गर्दाखेरि अब त्यो तार्किक हुनु, नलेजेबल हुनुले चाहिँ के फरक पार्दो रहेछ?
सेन्सिटिभ कुरा। त्यो सबैभन्दा अझै मोस्ट इम्पोर्टेन्ट इन्ग्रेडियन्ट भनौँ नि is to be truthful, सच्चा हुनु के। यो मान्छेले इमान्दार हो, यो मान्छेले धोका दिँदैन, यो मान्छेले मलाई हामीलाई कहिले पनि स्ट्याब गर्दैन भन्ने कुरा, त्यो रिलेसनसिप चाहिँ बिल्ड गर्नुपर्ने भयो नि।
इमान्दार र सत्य हुन पर्यो।
त्यो एक दिनमा हुने कुरा होइन, you have to build it है। त्यो एउटा कुरा।
समय लाग्न सक्छ।
हजुर, मैले फ्युचर जेनेरेसनलाई पनि भनेको त्यो कुरा चाहिँ के भने Rome was not built in a day नि। आज एउटा मेसेज पठाएर एउटा च्याट गरेर that's not a friend, you have to cultivate that. अनि त्यसलाई नरिस गर्नु पऱ्यो, त्यसलाई सँगै सँगै लाउनुपर्छ क्या आफूसँग। भन्दाखेरि एउटा कुरा चाहिँ के हो भने त्यो उहाँहरूसँग मैले गर्न सकेको चाहिँ ट्रुथफुलनेस, एउटा उहाँहरूले विश्वास एउटा गेन गर्न सकेँ मैले, त्यो विश्वास गेन गर्न सकेकोमा। र उहाँलाई के थाहा थियो भने सोभरेन्टी इस्युमा मैले हात हाल्दिनँ, यिनीहरूले हाम्रो चाहिँ कहिले पनि यसले उल्टो कुरा गलत कुरा गर्दैन। त्यो विश्वास जागेपछि चाहिँ they listen to you, they listen to you. अझै कति कुरा त मैले म बुझेर खबर गर्छु पनि भन्नु पऱ्यो होला नि त मैले, That didn't matter.
हो नि।
But यो ट्रुथफुलनेस, यो अनेस्टी, यो पर्सिभियरेन्स, इन्टिग्रिटी म्याटर के, त्यो कुराहरू अझै जरुरी छ क्या। ए यसले त मलाई ल अहिले पनि भनौँ न बबिता बहिनी भनेपछि ए she'll never harm me भने मलाई थाहा छ नि। त्यो चाहिँ त्यो मैले त्यो 8वटा राष्ट्रमा चाहिँ त्यो गर्न सकेँ कि।
तर हजुर आफू त अब हात पनि हेर्ने हो नि, मलाई थाहा छ नि। मैले पहिलोपल्ट हजुरलाई चाहिँ फिलिपिन्समा भेटेँ 1998मा होइन, 1998 हो। अनि त्यति बेला चाहिँ मैले त सुनेको मात्रै थिएँ हजुरको बारेमा, चाँदनी जोशी यस्तो यस्तो एकदम झलल हुन्छ नि हजुरको, त्यस्तो नै सुने हो कि। अनि एकदमै ट्यालेन्ट भनेर यस्तो यस्तो सुने, म कस्तो भेट्न पाए हुन्थ्यो, भेट्न पाए हुन्थ्यो भनेर जस्तो भइरहेको थियो। अनि त्यो चाहिँ वुमेन एन्ड पोलिटिक्सको प्रोग्राम थियो, म चाहिँ रेडियो नेपालमा घटना विचारमा काम गर्थेँ। अनि त्यहाँ गइसकेपछि जब हजुरलाई देखेपछि अब अलिकति कस्तो उ भयो क्या हजुरको, अनि मलाई एकदमै त्यो हजुर मेरो यस्तो हात हेरेर सुरुमै यस्तो गरेर ओहो कस्तो सेन्सिटिभ मान्छे रहेछ भनेर त्यो म अहिले पनि सम्झिन्छु के, त्यो सम्झिन्छु। अनि हजुरको बारेमा अर्को सम्झिन्छु कस्तो भने हजुरले बच्चाहरूसँग बोल्दाखेरि हजुर हजुर भनेर बोलेको, त्योभन्दा अगाडि मैले बच्चाहरूलाई हजुर भनेर बोलेको सुनेकै थिइनँ कि कहिले पनि होइन, त्यस्तो त्यस्तो खालको कुराहरू। अब I know यो कुराहरू मलाई खास धेरै उ गर्न पनि चाहन्न क्या, हजुरको त्यो विगत एउटा हुन्छ नि, हजुरको गाह्रो भएको कुराहरू, हजुरको कठिन समय, त्यो सबै कुराहरू। तर त्यो लामो समय हजुरको एक्लै एक्लै बच्चाहरू हुर्काउँदाको कुरा, जब भिनाजुको होइन क्र्यास भएर स्वर्गीय भयो र त्यस पछाडिको हजुरको आफ्नो कठिन छोरी र हस्बेन्ड एकैपल्ट त्यो भइहाल्यो, त्यस पछाडिको त्यो बच्चाहरूलाई तर हजुरले जसरी जुन ग्रुम गर्ने कुरा भयो, खास यो बच्चाहरूलाई हुर्काउनको लागि अब भनौँ न सही गाइडेन्स गर्नको लागि चाहिँ के गर्नुपर्ने रहेछ? किनभने बच्चाहरूले कस्तो I can अब जस्तो भनौँ न सृष्टि she so close to you यति कि अब सबै होइन, अब प्रणय अब आँखै अगाडि देखिरहेको छ नि त, बुहारी पनि त्यस्तै जुन प्रकारको एउटा छ नि नातिहरू होइन हजुरको जसरी अहिले हुर्किरहेछन् र हजुरलाई जुन प्रकारको एउटा हजुरले बनाइबस्छ छ नि, त्यो गर्नलाई अरूलाई पनि हामीलाई पनि सबैलाई भनौँ न एउटा शिक्षा जस्तो हुन्छ क्या, के गर्नुपर्ने रहेछ त्यो फ्यामिली बन्डिङको लागि?
त्यो चाहिँ एउटा कुरा के भन्यो भने म भन्छु कि त्यसमा चाहिँ मैले त्याग सेक्रिफाइस भन्ने वर्ड युज गर्न चाहदिनँ। I think it's more devotion, giving more time, listening to them है। उनीहरूको आफ्नै फियर भयो, आफ्नै ऊ भयो। र एउटा कुरा त के भयो भने भन्छ नि, whenever there is a ट्रेजेडी भयो भने either that family breaks or that family gels भन्छ नि। सो लकिली we gelled. र दुइटै बच्चा धेरै सानो मेरो, एउटा 16 वर्ष, एउटा 13 वर्ष भन्दाखेरि हजुर, धेरै साना आएको थियो नि त तिनीहरू।
त्यति बेला।
सृष्टि त 19 वर्ष, 19, एउटा 19 वर्ष, 6 वर्षको फरक, र प्रणय चाहिँ 13 वर्षको थियो। गर्दाखेरि ठिक्क उनीहरूको ग्रोइङ एज पऱ्यो नि त, टिन एज भइरहेको बेला पऱ्यो, मोस्ट डिफिकल्ट टाइम।
हो नि।
कति कुरा उनीहरूले पनि कम्प्रोमाइज गर्नु पऱ्यो। तर मलाई कस्तो लाग्छ भने मैले भन्दा पनि the children gave more के। उनीहरूले तुरुन्तै सृष्टि त उसको बाउ र दिदी भयो क्या गर्दा ऊ नि मेरो के भन्छ रक्षक भयो के, ऊ भयो भन्दाखेरि उसले नि सबै फाइनेन्सियल म्याटर्स हेरिदिने, एडमिनिस्ट्रेटिभ घरको सबै सबै गरिदिने नि। अब सिफ्ट गर्नु पऱ्यो भने चाहिँ उसले नि गरिदिने सबै। त्यो अभिभावक हो क्या नि, उसको त बिचरा बचपन त गयो त। The same with प्रणय भन्दाखेरि 13 वर्षको उमेरमा त्यो केही पनि नभएको चितामा आगो लाउनु पर्दाखेरि त्यो बच्चालाई कस्तो भयो होला, what he went through, that trauma नि।
हो नि।
And he was so close के, त्यो बुवा र जेठी दिदीसँग एकदम क्लोज, एकदमै क्लोज।
हजुर।
त्यो दुईजना एकचोटि जाँदा त त्यस्तो हाँसिरहनु पर्ने, ठट्टा गर्नुपर्ने मेरो बच्चा त एकैचोटि त सिरियस पो भएर गयो कि त्यो बच्चा त। भन्दाखेरि they had their own pains. तर एउटा कुरा हामी चाहिँ के गर्छौँ भने we share a lot, we share a lot.
ए, एकअर्कामा आफ्नो कुराहरू सेयर गर्ने।
हजुर, हामी चाहिँ एकदम सेयर गर्छौँ। र हाम्रो चाहिँ तिनजनाको रिलेसन मैले एउटा पुरा च्याप्टरै लेखाएको छु, my elixir भनेर लेखाएको छु मैले। र चाहिँ त्यसमा मेन एउटा चाहिँ एङ्कर्स एन्ड विङ्स भनेर पनि भनेको छु मैले, what they have done to me भनेर, how they have carved my life भन्ने कुरा। र चाहिँ कुन बेला चाहिँ सृष्टि आमा भयो, कुन बेला सृष्टि प्रणय चाहिँ बाउ भयो, मलाई थाहा छैन कि। रोल रिभर्सल भइरहेको अहिले त उनीहरूले, मैले पहिला उनीहरूलाई ताती गराउने, अब उनीहरूले मलाई ताती गराउँछन् भन्ने भइसक्यो।
हो नि। हजुर।
र चाहिँ मैले यो किताब चाहिँ मैले ग्रामीण महिलाको लागि डेडिकेट गरे पनि हुन्थ्यो, वुमेन्स मुभमेन्टलाई गरे पनि हुन्थ्यो, तर धेरै सोचेर मैले यो किताब चाहिँ मेरो तिनवटा नातिलाई डेडिकेट गरेको छु।
ए
हजुर, मेरो जुन लिगसी छ नि मैले गरेँ, किनकि हाम्रो रिलेसन दुईवटा कुरामा टिकेको छ, एउटा ट्रस्ट, ट्रान्सपेरेन्सी एन्ड बिलिभ भनौँ न एकअर्कामा।
हजुर। त्यो खास सबैमा हुन पर्ने चाहिने त त्यही नै हो।
यो कुरा चाहिँ सृष्टिले गर्नै सक्दैन, यो प्रणयले यो भन्नै सक्दैन, मैले किटेर मेरो आमाले यो गर्नै सक्दैन यो कुरा भन्न। त्यो फेथ छ नि, त्यो फेथ, ट्रस्ट।
हजुर हजुर।
र चाहिँ मैले एकचोटि रोटरीमा बोल्दा मैले कुरा गरेको थिएँ कि अब छोडेर हिँड्नुपर्ने केटाकेटीलाई त्यत्रो ऊ छ होइन, 65 जिल्लामा गएँ, 54वटा देशमा गएँ, गर्दा त कति त मैले बच्चाहरूलाई छोड्नु पऱ्यो नि।
हो नि। त्यही त, एकातिर बच्चाहरूलाई एक्लै एक्लै छोड्यो, अर्कोतिर आफ्नो एउटा एक्लै एक्लै जिन्दगीको पहाड उक्लिनु छ होइन।
हजुर हजुर हजुर
त्यसो एउटा हजुरको त्यही भएर मलाई कस्तो लाग्छ भने role model not only because of knowledge, not only हुन्छ नि हजुरको सक्रियता, यो सबै कुराहरू नभएर धेरै कुराहरूमा के जिन्दगी बाँच्ने कुरामा, किन जिन्दगी भनेर त अब फेरि छँदैछ नि होइन।
हजुर
अब म हजुरलाई जम्मा दुईवटा क्वेसन गर्छु।
हजुर, मेरो एउटा बाँकी छ।
हजुर प्लिज। हजुर
मैले रोटरीमा एउटा के सोधेको थिएँ उहाँहरूले भने चाहिँ कोपिङ, प्रोफेसनल र पर्सनल लाइफ भनेर कोपिङमा चाहिँ मैले एउटा के भनेको थिएँ भने मैले चाहिँ केटाकेटीसँग फ्रेङ्कली कुरा गर्छु कि अब त्यो बेला सानो सानो हुँदादेखि गुड टच र ब्याड टच, अब पो भाइलेन्सको कुरा आयो, सबैले सबै कुरा गर्छन्, त्यो बेला त्यो कुरा गर्थेँ क्या मैले।
हजुर हो। हो, चर्चै थिएन नि, थाहै थिएन।
हजुर, यो चाहिँ गुड टच हो, यो ब्याड टच हो। If it's a bad touch तुरुन्तै तिमीहरूले अलार्म लाउनुपर्छ, बाउलाई गएर भन्ने कि कसलाई भन्ने कि चिच्याउने कि, you have to let everyone, you can't be silent भन्ने कुरा। त्यो कुरा चाहिँ मैले त्यो बेला गर्थेँ मेरो तिनटै छोराछोरी सानो हुँदादेखि। भन्दाखेरि पाकिस्तानमा सोधेको थिएँ कि तिमीले छोरासँग पनि यस्तो कुरा गर्छौ रे, मैले what is the difference, मेरो लागि त तिनवटा छोराछोरी बराबर हो नि होइन, त्यो जेन्डरमा त केही हुनै छैन नि, I did भनेर भनेको थिएँ।
हजुरले हुर्काउँदैखेरि यस्तो खालको त्यो हुर्काइहरू सबै त्यो फरक आँखा अगाडि देखि नै रहेछ। मेरो त्यो क्वेसन चाहिँ के भने एउटा चाहिँ हजुरको छ नि, हजुर हुर्काउँदै गर्दा काम गर्दै जाँदा गर्दा अहिलेको ठाउँमा यो लेभलमा पुग्छु भन्ने कहिले हजुरलाई यो यस्तोसम्म हुनसक्छ मेरो फ्युचर भन्ने कहिले हजुरले हजुरको माइन्डमा कहिले आयो, हजुरले कहिले सोचिबक्छ?
भन्दा चाहिँ मान्छेले पत्याउन पनि होला है, विडम्बना जस्तो पनि लाग्छ होला, तर I have never been ambitious बहिनी, नेभर। पद्मकन्यामा त्यो 9 वर्ष पढाउँदा I was so happy, यति खुसी थिएँ म त्यो पद्मकन्या छोड्दाखेरि, I still remember, यति रोएको थिएँ म, यति रोएर त्यो पद्मकन्या गेटदेखि मेरो घरसम्म रुँदै आएँ होला क्या मैले। भन्दाखेरि I just didn't want to leave, त्यति खुसी थिएँ कि म त्यहाँ है।
हजुर।
भन्दाखेरि त्यो छोड्नु पर्ला नि भनेर, अब 9 वर्षको करियर भइसक्यो, अब के थियो त्याग्नु पऱ्यो मैले, फेरि फ्रेस, हजुर फेरि फ्रेस स्टार्ट गर्नु पऱ्यो कि भनेर है।
यता गभर्मेन्ट जबमा त्यति बेला त हजुर गभर्मेन्ट जबमा।
त्यो पछि पनि अब पिसिआरडब्लु गर्दाखेरि पनि नि त्यत्रो जान, हजुर।
हजुर हो, महिलाको पेवा बढाउने कार्यक्रम।
र म चाहिँ कस्तो भने बहिनी, as you know me, I been very frank, नजाने कुरा मैले जान्दिनँ, मलाई थाहा छैन, teach me, educate me, हजुर टिच मी एजुकेट मी भन्दा श्यामप्रसाद अधिकारी सरले मलाई ल चाँदनीजी यो महिला विकास कार्यक्रम कसले चलाउनै सकेन, 4जना राखिसकेँ, युनिभर्सिटीको प्रोफेसर पनि ल्याएर राखेँ, चलाउनै सकेन, र तपाईँहरू चलाउनुहोस् भनेको थिएँ।
You are very honest नि हजुर, अनेस्टी हो त्यो। हजुर हो।
सर म सक्दिनँ सर, माफ पाऊँ सर, त्यो दिदीहरू हुनुहुन्छ नि प्रशिक्षण केन्द्रमा, उहाँलाई भन्नु न, उहाँहरूले गर्न सक्ने तपाईँलाई किन भन्थेँ भन्नु, मैले कसरी सक्छु र सर, मलाई आउँदैन, मलाई आउँदैन यो सबै भनेको थिएँ।
ए
तपाईँले पित्तल छुनुभयो पनि सुन हुन्छ भन्नुभएको थियो कि उहाँको त्यो, हजुर उहाँले त्यो भन्नुभएपछि मलाई पनि जिउ जिरिङ्ग गऱ्यो, किन नहुनु त, म पनि त मान्छे हो नि, why not, I try my best भनेर।
त्यो ट्रस्ट के, त्यो लेभलको ट्रस्ट। हजुर हो। कहिले अरूले भनी पनि दिनुपर्ने रहेछ क्या, आफूसँग मात्रै भएर नहुने रहेछ क्या त्यो एउटा।
हजुर हो नि, त्यो फियर आफूमै थियो नि त मलाई।
हजुर हो हो।
भने त्यो भनेपछि मैले फ्रेङ्कली भने मलाई आउँदैन, मैले सिक्नुपर्छ, सो let's go together. सरलाई पनि लिएर, सङ्गीताजी मसँग काम गर्नुहुन्थ्यो, सङ्गीताजीलाई पनि लिएर, हजुर लिएर हामी गयौँ त, सेवामा सिक्न गयौँ, ग्रामीणमा सिक्न गयौँ, सर्वोदयमा सिक्न गयौँ, सबैको मोडल हेरेर अनि यहाँ आएर हाम्रो पिसिआरडब्लु आफ्नै मोडल बनाएको मैले।
सङ्गीता थापा। ए इन्डियामा। मैले जानेको छैन भन्नलाई अप्ठ्यारो मान्नु नपर्ने रहेछ होइन?
हजुर अहिले पनि there so many things, अहिले पनि हजुरहरूसँग कुरा गर्दा पनि म भन्छु नि, बहिनी मैले त बुझिनँ के हो यो, अलिकति बुझाइदिनु पऱ्यो मलाई भन्दिनँ, भन्छु नि।
हजुर।
I am never afraid of it के, किनभने मलाई थाहा छ we are all इन्टेलेक्ट्सहरू है।
हो।
भन्दाखेरि the more you know that is when you realize how much you don't know. मैले त हो यो विशाल नलेजमा यति कुना पो त ओगटेको रहेछु त, मैले जान्न त यो सबै जान्नु पर्दो रहेछ भने झन् थाहा हुन्छ नि।
ट्रु हजुर हो। मलाई हजुरलाई भेट्दाखेरि पहिलोपल्ट त्यस्तै फिल भएको थियो। मैले मेरो समय साक्षी भन्ने किताबमा लेखेको पनि छु। म चाहिँ रेडियो नेपालको घटना र विचारमा काम गर्ने हो त्यति बेला है, एकदमै त्यो न्युज एन्ड करेन्ट एफेयर्सको प्रोग्राम, त्योभन्दा अगाडि रिपोर्टर नेपाली पत्रको पोलिटिकल रिपोर्टर, त्यो बिचमा पनि हुन्छ नि हजुरको लेख्ने पोलिटिक्समा यता त्यता, आफूलाई भयङ्करै ठुलो भइसक्यो जस्तो फिल हुने क्या। अब रेडियोमा सबैले वाह वाह गर्ने नि होइन, पर मान्छेहरूलाई हेर्दा पनि बबिता बस्नेत आएको छ भनेर मान्छेहरू त गाउँमा पनि भेट्न आउने हुन्छ नि, ओत्लो पत्लो जिल्ला जाँदा त्यस्तो होइन।
यति राम्री, यस्तो नलेजेबल हो नि डेफिनेटली।
अनि त्योभन्दा पनि त्यति बेला छ नि हजुरको त्यो रेडियोमा अरू प्रोग्रामै हुन्न थियो, अनि त्यो अलिकति जे होस् हाम्रो, मलाई मात्रै होइन हाम्रो टिमलाई नै त्यस्तो हुन्थ्यो क्या, त्यस्तो यस्तो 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 भएको मान्छे गइरहेको होइन। त्यहाँ त हजुरले सबैलाई हजुर हजुर बनाएको छ, नेपालीहरूलाई, अरूलाई पनि, अरू त्यो विदेशीहरूसँग पनि यस्तो you are so humble होइन, यस्तो यस्तो गरेर हात मिलाउँदा पनि यस्तो झुकेको छ, त्यो गर्दा म त खसक्कै भएँ। मैले त्यही कुराले
म त्यो बेला ऊ थिएँ, वाकरमा थिएँ बहिनी, रिमेम्बर घुँडाको अपरेसन भएको थियो, वाकरमा थिएँ।
हजुर म त हो नि, हो म त खसक्कै भएँ, अबै यस्तो ठुलो मान्छेको यो हम्बलनेस होइन, यस्तो यो कस्तो यो भलाद्मीपन, म त के हो र भनेर जस्तो भएर हुन्छ नि हजुरको धेरै कुराहरू के हजुर, त्यो भनिदिने सिकाइदिने मान्छे पनि हुनुपर्दो रहेछ होइन, त्यो एक्सेप्ट गर्ने पनि हुनुपर्ने रहेछ जस्तो पनि लाग्छ क्या।
हजुर हो नि, हो हजुर। अनि त्यो एम्बिसनको कुरामा नि पिसिआरडब्लु गर्दा पिसिआरडब्लुमा म यति खुसी थिएँ, यति आनन्दित थिएँ है।
अब हजुर भिजेर हजुर हो
अब युनिफर्ममा बोलायो गभर्मेन्टले पनि जाऊ, त्यो बेला P5 step 3 दियो नि त, गर्दा होइन गभर्मेन्टलाई पनि इज्जत भयो कि नेपालीले।
त्यो ठुलो कुरा नि हो नि।
फेरि मैले पिएचडी गरेको थिइनँ, विदेशमा पढेको थिएन, भन्दाखेरि मेरो ग्रासरुट लेभलको नलेज त्यो एक्सपिरियन्सलाई माने नि त उनीहरूले, भनेको भएर गभर्मेन्ट अफ नेपाल पनि खुसी भयो है।
हजुर हो। त्यो गर्दै गर्दै गर्दा गर्दै नै भयो हजुरलाई, पहिला त्यस्तो कुनै किसिमको ड्रिमै थिएन होइन?
कुनै पनि थिएन बहिनी, कुनै पनि थिएन। र फर्केर आएपछि भने to be frank with you, फर्केर अब ल युनिफर्ममा गरेँ। एउटा कुरा चाहिँ हो कि म चाहिँ I love challenges है, चुप लाएर 9 देखि 5 गर्ने त्यो कहिले पनि भएन कि। अनि कहिले कहिले मैले भन्ने गर्छु कि मलाई कस्तो इच्छा लाग्थ्यो भने सर म्याडम आज मेरो काम छ म अलिक छिटो जाउँ भन्नु मन थियो कि, तर त्यो मौकै कहिले पनि भएन। जहाँ गयो त्यहीँ हाकिम बनाइदिएछ, जहाँ गयो हाकिमै हुनु पऱ्यो कि, born to be the leader भयो, जहाँ पनि लिडै गर्नुपर्ने भन्दाखेरि अहिले नभए कहिले त।
गरे गरे एकदम त्यो हुने भएर हजुर।
हजुर अब बेजिङको कुरा गरौँ न, बेजिङको अब हेडक्वार्टरमा पनि कुराकानी हुँदाखेरि बेजिङ वाज सो इम्पोर्टेन्ट। बेजिङको फलोअपको त कुरा थिएन नि त्यो बेला, तर चाँदनीको बटरफ्लाई भन्ने भन्थ्यो कि जुवानले, मैले चाहिँ बटरफ्लाई भनेर त्यो प्वाख थियो हो, तर मेन त कार्यक्रम त अब त मेरो रिजनमा हुनु पऱ्यो नि त, साउथ एसियामा हुनु पऱ्यो भनेर जबरजस्ती ल्याएको अन्त यो।
हो नि। त्यो ड्रिम टिम अवार्डै पाइबक्छ नि हजुरले त होइन?
हजुर
अब टिममा काम गर्ने, सबैलाई मिलाएर लान सक्ने, त्यो सबै कुराहरू।
हजुर,
अब यो खास यतिका धेरै होइन, अब के के छ मैले भने नि एउटा हाम्रो एक घन्टाको कुराकानीमा सकिने कुराकानी पनि छैन, मुख्य मुख्य कुराहरू केही कुराहरू मात्रै गर्ने हो। यो जिन्दगी चाहिँ के रहेछ?
जिन्दगी चाहिँ एकदम you have to live it, you have to enjoy it है। मलाई अहिले पनि मान्छेले सोध्छ अनि I म भन्ने गरेको छु कि मेरो लाइफको best part of my life is now. अहिले चाहिँ मेरो best part of my life, I can say what I want to say होइन, न म कसैको अधीनमा छु, मलाई मनमा लागेको कुरा मैले भन्न पाउँछु, मलाई मैले गर्न चाहेको कुरा म गर्न सक्छु।
फ्री।
त्यो कुरा मेरो दुईजना छोराछोरीले र तिनजना नातिहरूले पुऱ्याएर राखिदिएछ कि whatever I say they fulfill it है।
हजुर।
भन्दाखेरि I think, I feel this is the best part of my life Babita, really. किनकि म रिटायर भएर फर्किँदाखेरि I thought I come back, अनि एकदम म आनन्दले मजाले बस्छु, टिभी हेर्छु, पुरानो सिनेमा हेर्छु, गाना सुन्छु। कहाँ कति दिन, 5 दिन पनि गर्न सकेन होइन।
बानी नै छैन।
रिटायर्ड बट not tired भएर झन् WFDM गरेँ, फिप्मो गरेँ होइन, कति कति होमनेट साउथ एसियामा त्यत्रो।
हो नि। हरेक मिटिङहरू म त अचम्म के लाग्थ्यो भने त्यो कोभिडको बेला पनि हजुरको त्यो जहिले पनि जुम मिटिङमा काहीँ चेयर गरेर काहीँ मेन की स्पिकर भएर कहाँ बोलिरह होइन, त्यस्तो त्यस्तो देख्दा पनि कस्तो हो दिजूले त गरिराखेको छ हामी त भने जस्तो त्यस्तो हामीलाई पनि त्यो फिल हुन्छ क्या।
हजुर हजुर, कोभिडमा हामी हजुर
अब हजुरले गरेपछि हामीलाई पनि कस्तो दबाब चाहिँ हुन्छ क्या, त्यो चाहिँ एकदमै सही कुरा हो है।
अरुणा बहिनीले भन्छन् कि एकचोटि, हजुर अरुणा थापा बहिनी, के गर्नु यस्तो ठाउँमा काम गरेछ, थकेला पनि भन्न नपाउने, आफ्नो हाकिम कहिले नथाक्ने, कहिले थकेला भन्दैन रे, जहिले दिनभरि काम गऱ्यो रे, बेलुकी पनि त्यत्तिकै छ अरे, ल आज यहाँ जाउँ गोलगप्पा खाउँ, आज सिनेमा हेर्न जाउँ, आज यो टिभी गरौँ, यसो गरौँ, सपिङ जाउँ भन्ने रे, थकेला नि भन्न नपाउने भने जस्तै हो।
अरुणा थापा, हजुर हजुर। युनिफर्ममा काम गर्दा। त्यति बेलाको उसमा सरूले पनि त होइन, त्यो उसमा त्यो माइग्रेसनको हजुरले त धेरै कुराहरू अब कुरा गऱ्यो भने यति धेरै छ कि माइग्रेसनको इस्युलाई इन्ट्रोड्युस गराउनलाई नेपालमा पिसको कुरा होइन, शान्तिको कुरा, यो द्वन्द्व पछाडिका कुराहरू, अब PCRW को त्यति बेलाको महिलाको पेवा बढाउने त्यति बेला त त्यस्तै थियो नि त होइन, त्यति बेलादेखि लिएर अब अहिले आएर अब डिजिटल सेफ्टी सेक्युरिटीसम्म पनि हजुरको आफ्नो एउटा होइन नलेज र गर्नुपर्ने कुराहरू यस्तो धेरै कुराहरू गरेर अब जिन्दगीको यो स्टेजमा हजुरलाई अहिले के लागिरहेछ भन्दा त this is the best time.
हजुर हजुर, हो नि हो नि, best time of my life, what I could have done better भनेर के कहिले कहिले रिपेन्टेन्स भन्छ नि, पछिल्तिर फर्किँदा त्यसले यो गरे भने त्यो चाहिँ ममा छैन, नो रिग्रेट्स, नो रिग्रेट्स बहिनी।
हजुर, त्यस्तो केही छैन रिग्रेट कुनै किसिमको?
किनकि भने मैले त्यो महिलाको आवाज जहाँ पुऱ्याउनु पर्थ्यो कि ग्रासरुट लेभलमा मैले PCRमा जे सिकेँ नि, जे उनीहरूको सुनेँ नि, त्यो नलेज, उनीहरूको इन्डिजिनस जुन छ नि नलेज छ, उनीहरूको एक्सपिरियन्स छ, उनीहरू धेरै बुद्धिमान छन् कि, they might not be literate तर बुद्धिमान चाहिँ छन् नि त।
हजुर।
त्यसलाई काउन्ट गर्नु पऱ्यो, हामीले बुझ्नु पऱ्यो, असेस गर्नु पऱ्यो, त्यो चाहिँ विकासमा लाउनु पऱ्यो।
मलाई हजुर।
नेसनल डेभलपमेन्ट प्लानलाई इन्जेन्डर गर्ने भनेको त सजिलो होइन नि, होइन।
होइन नि।
नेपालमा गऱ्यौँ, त्यो मोडल लिएर गएर मैले इन्डिया जस्तो देशमा गरेँ नि त।
होइन, पोलिसी नै बनाएर चेन्ज गर्ने कुरा के।
र हजुर होइन त भन्दाखेरि युएन सेक्रेटरी जेनरल कोफी आनन्दको टिकार्ड 2 भन्ने थियो चाहिँ, उसले अफ्रिकन्सलाई कसरी हेल्प गर्ने त भनेर जापानमा गर्दाखेरि one of the best models भनेर आएको थियो इन्जेन्डरिङ the plan भन्दाखेरि रेकग्निसन पनि पाएँ कि बहिनी। मैले सेन्ससमा काम गर्नु पर्दैन थियो नि, तर वुमेनको कन्ट्रिब्युसन जबसम्म काउन्ट हुँदैन उसको इज्जतै हुने भएन नि त।
हो नि। हजुर। हो, हजुरले नै काम गर्दाखेरि त हो नि पाकिस्तानको महिलाहरूले अगर औरत गिनी जाए त उसका काम भी गिनी जाए भनेर होइन, त्यस्तो खालको स्लोगनहरू पनि डेभलप गर्यो।
हजुर हो नि, इन दो हाथों को आदर दो, सम्मान की एक चादर दो।
म चादर दो यस्तो यस्तो खालको त्यो पनि गर्यो। अनि मलाई कस्तो लाग्छ भने हजुरको सफलताको बारेमा मैले एउटा कुरा सुनेको थिएँ क्या, त्यो चाहिँ कस्तो पढेको पनि थिएँ, त्यो चाहिँ कस्तो भन्दाखेरि जो चाहिँ नि तिमी आउँदाखेरि वरिपरि सबै मान्छेहरू खुसी होस् होइन, वरिपरिको माहौल राम्रो होस्, पोजिटिभ होस्, खुसी होस्, त्यो चाहिँ सफलता हो भन्थ्यो। र मलाई चाहिँ हजुर कतै हुन्छ नि यसरी आइरहेको बेला मान्छेहरू जुन खुसी हुन्छ होइन, त्यो सफलता भनेको यही हो भने जस्तो लाग्छ। अब अन्तिममा हामी कार्यक्रमको अन्तिममा छौँ, हजुरलाई के भन्नु छ?
मलाई के भन्नु छ भने हजुर चाहिँ एकदमै राइट टाइममा आज यो इन्टरभ्यू भयो है, एट the के भन्छ नि eve of my book launch. र अहिले चाहिँ न्युयोर्कमा सफ्ट बुक लन्च गर्दैछौँ नेपालमा त हजुर मार्चमा, हजुर 12th March 12मा, र पछि त नेपालमा त धुमधामै गरौँ हामी पछि।
हजुर, मार्चमा होइन, मार्चको हजुर हजुर। यसलाई नेपालीमा पनि बनाउनुपर्छ हजुर, यो त अहिले इङ्ग्लिसमा छ।
हजुर यो चाहिँ ट्रान्सलेट गर्न दिइसकेँ मैले।
ए हजुर, गुड, हजुर।
हजुर यो जुन दिन म्यानुस्क्रिप्ट तयार हुन्छ त्यो दिन ट्रान्सलेट गर्न दिने भन्ने चाहिँ पहिलेदेखि कुरा थियो। हजुर यो नेपालीमा ननिस्किकन हुँदैन भन्ने कुरा भन्दाखेरि चाहिँ एउटा के भने अहिले मलाई भन्नु चाहिँ के छ भने जुन Weaving My South Asian Tapestry भन्ने जुन किताब मैले लेखेको छु नि, त्यो चाहिँ मेरो जिन्दगीभरको सिकाइ हो।
हो हजुर।
यो किताब मात्रै होइन, एउटा सिकाइ हो।
अनुभव।
मैले सिकेको मन्त्रहरू जुन काम लाग्यो, हुन सक्यो। र म के ग्यारेन्टी दिन सक्छु भने जो पनि एउटा नेपाली छोरी होस्, नेपाली छोरा होस्, एउटा दृढ सङ्कल्प गरेर आउँछ भने गर्न सक्छ, योभन्दा अझै बढी गर्न सक्छ। अहिलेको त अझै वातावरणै बेग्लै भइसक्यो नि, धेरै माथि गइसक्यौँ नि हामीहरू, अझै बढी हामी चाहिँ विकास गर्न सक्छौँ र नेपाल आमाको चाहिँ नाम उज्जवल गर्न सक्छौँ जस्तो लाग्छ।
हो नि। हस्, thank you so much हजुर, धेरै धेरै धन्यवाद। Thank you for giving us time, हजुरको knowledge, experience, thank you.
हस्, thank you, thank you बहिनी, thank you so much, thank you for your knowledge, expertise that you shared. Thank you.